Let us start with the circulatory system. Circulatory system हामी कार्डियोभास्कुलर सिस्टम पनि के गर्छौँ त भन्ने गर्छौँ है, कार्डियोभास्कुलर पनि भन्छौँ। सो यहाँ चाहिँ मैले सिम्पल वेमा सर्कुलेटरी सिस्टम मात्रै भनेको छु, कार्डियोभास्कुलर सिस्टम पनि यसलाई भन्ने गरिन्छ। Alright, okay, so let us start. This is the circulatory system. Circulatory सिस्टमको कुरा गर्दाखेरि it is always mesodermal in origin, right? It is always mesodermal in origin, बुझ्नु होला है। यो ओरिजिन तपाईँलाई थाहा हुनुपर्छ है बेटा, ठिक छ? ओके, ओरिजिन थाहा हुनुपर्छ। So which pen should I write with? The yellow most probably, right? Yellow would be okay. It is mesodermal in origin. Mesodermal को कुरा गर्दाखेरि तपाईहरुको डेभलपमेन्टल बायोलोजी भएको छ कि छैन? डेभलपमेन्टल बायोलोजीको पढाइ भएको छ कि छैन? हाम्रो एम्बिसन गुरुमा तपाईको डेभलपमेन्टल बायोलोजीको पढाइ भएको छ कि छैन? भए पनि नभए पनि तपाईले पढिसक्नु भएको छ क्लास 12 मा डेभलपमेन्टल बायोलोजी। ओके, हामी पढाउँछौँ तपाईलाई, don't worry, don't worry, right? हामी पढाउँछौँ तपाईलाई। सो डेभलपमेन्टल बायोलोजीको कुरा गर्दाखेरि जब फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसन भइसकेपछि के हुन्छ त बेटा? क्लिभेज, ब्लास्टुलेसन र ग्यास्ट्रुलेसन हुन्छ, राइट? ग्यास्ट्रुलेसन भइसकेपछि चाहिँ जर्म लेयर्सहरू बनिन्छन्। डिप्लोब्लास्टिक अर्ग्यानिजममा दुईटा जर्म लेयर्सहरू हुन्छन्, एउटा एक्टोडर्म र अर्को इन्डोडर्म, र ट्रिप्लोब्लास्टिक अर्ग्यानिजममा तिनवटा जर्म लेयर्सहरू हुन्छन्, एक्टोडर्म, इन्डोडर्म र मेसोडर्म, राइट? तपाईँका मेरा प्रत्येक अर्ग्यानिजमका अर्गन्सहरू यही तिनवटा लेयर्सहरूबाट बनिने भएको हुनाले यसलाई हामी प्राइमेरी जर्म लेयर्स भनेर भन्छौँ। तपाईँकोमा मेरोमा जति पनि अर्गन्सहरू छन् either ectoderm, इन्डोडर्म or the मेसोडर्मबाट बनिन्छ है बेटा, बुझिराख्नुहोस् है। So this is mesodermal in origin बेटा, right? Okay, okay. Now William Harvey, this particular gentleman has been called as the William Harvey, who discovered circulation for the first time, right? William Harvey discovered circulation for the first time भनेर भन्छौँ हामी, राइट? अब सर्कुलेसन के हो त भन्दाखेरि it is a transport system, right? Okay, तपाईँको बडीलाई तपाईँले एउटा स्ट्रक्चर सोच्नुभयो भने प्रत्येक ठाउँलाई प्रत्येक चिजहरू चाहिन्छ नि त, होइन? राइट? खाना चाहिन्छ होला, राइट? तपाईँले खाना खानुभयो, खाना के एलिमेन्ट्री क्यानलमा बस्छ र बस्दैन नि त, it is to be transported because तपाईँको टिप अफ the टोलाई पनि के चाहिन्छ? एनर्जी चाहिन्छ, अनि तपाईँको ब्रेनको सेललाई पनि एनर्जी चाहिन्छ। सो यो एनर्जी कहाँबाट आउँछ त भन्दाखेरि फुडबाट आउँछ। So it is to be transported. Food मात्रै ट्रान्सपोर्ट गरेर हुँदैन फेरि, राइट? यहाँ अक्सिजन पनि ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। सेलुलर रेस्पिरेसन भइसकेपछि तपाईँले एक्सक्रिटरी प्रडक्टहरू पाउनुहुन्छ, यी एक्सक्रिटरी प्रडक्टहरूको पनि ट्रान्सपोर्टेसन जरुरी छ। हर्मोन्सको ट्रान्सपोर्टेसनका कुराहरू हुन्छन्, excretory material, food, carbon dioxide, यी सबैको ट्रान्सपोर्ट सिस्टम हो यो बेटा, बुझिराख्नुहोस् है। Now that supplies oxygen, very very important. फुडलाई oxidise हुनलाई अक्सिजन चाहिन्छ, and the nutrients to the tissue, because life is, मैले पहिला पनि भनेको छु, directly proportional to energy is directly proportional to food भनेको छु है बेटा, बुझ्नुहोस् है, राइट? बुझ्नुभएको भएन? भनेपछि यो टिस्युमा पहिला जान जरुरी छ, किनभने energy is release at the tissue level, बुझ्नुभएको भएन? Right? And return carbon dioxide and waste materials to the respective organs, right? Carbon dioxide हो भने लङ्समा आउँछ होला, राइट? तर अरू सब्सटेन्सेसहरू छन् भने त अरू एक्सक्रिटरी अर्गनमा जान्छन् होला नि त, बुझ्नुभएको भएन? भने जस्तो किडनीमा जान्छ होला, right? So that is it. यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ? अञ्जली शाह, स्वर्णिका कार्की, ठिक छ? बुझ्नुभयो? योसम्म ठिक छ? कार्बन डाइअक्साइड मेन रोल हुन्छ, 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 नो वरिज। ओके, अब म अर्को स्लाइडमा जाँदैछु, right? Now this is very very interesting. एकपटक हेर्नुहोस् ल प्लिज है, यो हेर्दाखेरि नहडबडाउनुहोस् है, it's very simple. यो जुन चाहिँ तपाईँले ब्लूमा देखिरहनु भएको छ, these are the venules, the veins, right? Okay, भेन्सको definition के हो? भेन्सको डेफिनेसन के हो? भेन्स ब्रिङ के? Bring blood to the heart. Vein भनेपछि तपाईँले जहिले पनि के सोच्नुपर्छ? डिअक्सिजिनेटेड भनेर बुझ्नु पर्यो है बेटा, ठिक छ? एउटा अक्सिजनेटेड ब्लड बोक्नेलाई चाहिँ हामी के भन्छौँ त? पल्मोनरी के भन्छौँ त? पल्मोनरी के भन्छौँ? भेन भनेर भन्छौँ बेटा, बुझ्नुभएको भएन? ठिक छ? ओके, तपाईँले हेर्नुभयो भने बडीको डिफ्रेन्ट पार्ट्सबाट के हुँदैछ? यहाँ डिअक्सिजनेटेड ब्लड आउँदैछ, अप्पर पार्ट अफ the बडीबाट पनि डिअक्सिजनेटेड ब्लड आउँदैछ। यो डिअक्सिजनेटेड ब्लड राइट अरिकलमा झर्छ, राइट? यो पछाडि यो राइट भेन्ट्रिकलमा जान्छ, राइट भेन्ट्रिकलबाट यो पल्मोनरी आर्टरी भएर, the only artery, आर्टरीले के गर्छ? Artery takes away blood, takes away blood from the heart, right? Okay, अनि यो मेजोरिटी अफ the केसेसमा अक्सिजनेटेड हुन्छ, ठिक छ बेटा? तर pulmonary artery is the only artery that carries the deoxygenated blood.
अब यो यहाँबाट जाने बित्तिकै तपाईँले यहाँबाट हेर्नुभयो भने लोवर पार्ट अफ the बडीबाट डिअक्सिजनेटेड ब्लड आउँछ, राइट? अनि यो चाहिँ कहाँ जाने रहेछ त? राइट अरिकलमा जाने रहेछ। अप्पर साइड अफ the बडीबाट पनि के हार्टभन्दा माथिको स्ट्रक्चर्सहरूबाट भनेको है, यहाँ ब्लड आउँछ, राइट अरिकलमा आएर यो राइट भेन्ट्रिकलमा जान्छ। त्यो पछाडि पल्मोनरी आर्टरीले यसलाई अक्सिजनेसनको लागि लङ्समा लान्छ। These are the lungs, okay? लङ्समा के हुने रहेछ बेटा? अक्सिजनेसन हुने रहेछ। सो यो पल्मोनरी भेनले, राइट बेटा, राइट, पल्मोनरी भेनले के गरिरहेछ त? यहाँ ब्लड लिएर आइरहेछ। कहाँ? लेफ्ट अरिकलमा ल्याइरहेछ। कहाँ ल्याएको छ? लेफ्ट अरिकलमा ल्याएको छ। त्यो पछाडि यो लेफ्ट भेन्ट्रिकलमा जान्छ, सरी लेफ्ट भेन्ट्रिकलमा जान्छ। कहाँ जान्छ अरे? लेफ्ट भेन्ट्रिकलमा जान्छ। ओके, कहाँ जाने रहेछ? लेफ्ट भेन्ट्रिकलमा जान्छ। यो लेफ्ट भेन्ट्रिकलबाट चाहिँ it goes to the different parts of the body through the aorta है, राइट? बुझ्नुभएको भएन? बुझ्नुभयो? बुझ्नुभयो? म एकपल्ट यसलाई इरेज गर्छु सबैलाई, ओके? एन्ड प्लिज तपाईँले यसरी इरेज गर्दिनँ, म यहाँबाट इरेज गर्छु। ल हेर्नुहोस् त, अब एउटा वे हेर्नुहोस् त कसरी भइरहेको रहेछ। यसले तपाईँलाई एउटा ग्रस आइडिया दिन्छ, एप्रोक्सिमेट आइडिया दिन्छ, राइट? आर्टरी भन्ने बित्तिकै they take away the blood from the heart to the different parts of the body. यो अक्सिजनेटेड पनि हुनसक्छ, मेजोरिटी अफ the केसमा अक्सिजनेटेड हो, तर sometimes it carries the deoxygenated blood like the pulmonary artery, जसले प्युरिफिकेसनको लागि अथवा अक्सिजनेसनको लागि कहाँ लिएर जान्छ त? लङ्समा लिएर जान्छ। लङ्समा प्युरिफिकेसन हुन्छ अनि यो चाहिँ लेफ्ट अरिकलमा आउँछ। कहाँ आउँछ अरे बेटा? लेफ्ट अरिकलमा आउँछ, राइट? लेफ्ट अरिकलमा आइसकेपछि, राइट, लेफ्ट अरिकलमा आइसकेपछि यो लेफ्ट भेन्ट्रिकलमा जान्छ अनि एओर्टाको थ्रुबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जाँदो रहेछ। सर बुझ्नुभयो? सर अघिको कुरो फेरिदेखि रिपिट गरिदिनु न। मैले त्यही त भने बेटा, डिफ्रेन्ट पार्ट्स अफ the बडीबाट यो निलोले रिप्रेजेन्ट गरिरहेको छ होइन। Lower part of the heart, हार्टभन्दा तलको पार्ट्स अफ the बडीबाट चाहिँ के हुन्छ त? यो इन्फेरियर भेनाकाभाले लिएर आउँछ। It's simple, तपाईँले यो बेसिक आइडिया दिनुको लागि खोजेको। यो blue line represents the deoxygenated blood that is been carried by the के? The veins to the heart. Which part of the heart? Right part. अब यसरी बुझ्नुहोस्, झन् सजिलो बनाइदिन्छु ल, राइट? हार्टको कुरा गर्दाखेरि तपाईँहरू धेरैलाई त थाहा छ होला, थाहा छैन भने right side of the heart is related with deoxygenated blood, deoxygenated blood. यति कुरा याद भयो भने धेरै कुरा याद हुन्छ है, राइट? अनि left side of the heart is related with the के? Oxygenated blood, right? So भेनले जहिले पनि के ल्याउने हो? डिअक्सिजनेटेड ब्लड ल्याउने हो भनेपछि यसले राइट साइड अफ the हार्टमा ल्याउने रहेछ क्या बेटा, बुझ्नुभएको भएन? राइट, बुझ्नुभयो? अनि left side of the heart is related with the के रहेछ? The pure blood of the oxygenated blood रहेछ। तपाईँले राम्ररी बुझ्नुहोस् न, तपाईँहरू दुईजना साथीहरू हिँड्दै हुनुहुन्छ भने, राइट, हाम्रो समयमा त्यस्तो हुन्थ्यो, तपाईँहरूको समयमा हुन्थ्यो हुँदैन, हुन्छ हुँदैन मलाई थाहा छैन। त्यो के हो भन्दाखेरि तपाईँले यदि कसैलाई लेफ्ट ह्यान्ड साइडपट्टि लिएर हिँडिरहनु भएको छ भने, मैले तपाईँलाई कन्सेप्ट मात्रै दिएको है, फेरि don't take it seriously है बेटा, बुझ्नुहोस् है। लेफ्ट साइड अफ the हार्टमा तपाईँको कोही, लेफ्ट साइड अफ यो बडीमा चाहिँ कोही हिँड्दैछ भने that is suppose to be close to your heart, because left side of the heart, left side of the बडीमा हार्ट हुन्छ, हार्टको पनि लेफ्ट साइडमा कोही हिँड्छ भने अभियसली त्यो मान्छे अमेजिङ मान्छे हुनुपर्छ तपाईँको लागि, बुझ्नुभएको भएन? त्यसले गर्दा तपाईँले यहाँबाट के सम्झिने त, मैले के भन्न खोजेको त यहाँ भनेर तपाईँले भन्नु चाहनुहुन्छ भने left side of the heart is related with the pure blood. त्यसले गर्दा कसैलाई तपाईँले लेफ्ट साइडबाट लिएर हिँड्दै हुनुहुन्छ भने बुझ्ने कोसिस गर्नुहोस् है, right? You got to be very very careful. The world with what the मान्छेहरूले तपाईँलाई कसरी जज गर्नेछन् भन्दाखेरि लेफ्ट साइडमा हिँड्दैछ भने चाहिँ कुछ त गडबड है, राइट? सो त्यो हुनसक्छ। त्यसले गर्दा तपाईँलाई मैले मेकानिजम भनेको कसरी सम्झिने भनेको फेरि त्यो it does not make any sense है, फेरि सेन्स हुँदैन नि फेरि, बुझ्नुभएको भएन? This is the general part है, जेनरल पार्ट। यसमा पनि मैले तपाईँलाई अझै जेनरल कुरा गरिदिएँ, राइट? यस सर, बुझियो। कन्सेप्ट बुझ्नुहोस् है, concept it's very very important. अनि त्यहाँ बुझियो लेखिदिनुहोस् न, बुझियो भने बुझियो लेखिदिनुहोस्, त्यति धेरै कन्जुसाइ पनि नगर्नुहोस् है, राइट? बुझ्दाखेरि बुझियो भन्नुपर्छ। तपाईँले पढ्दाखेरि बुझ्नुभयो भने that gives us what the power, right? Energy दिन्छ, अझै बेटा पढाउँ, अझै बेटा पढाउँ भन्ने हुन्छ क्या बेटा, बुझ्नु भएन? Okay, so this is how the circulation takes place, एउटा ओभरभ्यू भयो। अब म तपाईँलाई नेक्स्टमा लिएर जाँदैछु। नेक्स्टमा सर्कुलेटरी सिस्टम दुई किसिमको हुन्छ, राइट? एउटा चाहिँ ओपन सर्कुलेटरी सिस्टम हुन्छ, एउटा चाहिँ क्लोज सर्कुलेटरी सिस्टम हुन्छ है बेटा, बुझ्नुहोस् है, राइट? अब ओपन सर्कुलेटरी सिस्टम र क्लोज सर्कुलेटरी सिस्टम के कसरी बनिन्छ त भन्दाखेरि चाहिँ अर्गानिजम जति हायर हुँदै जान्छ नि त्यति नै अर्गानिजमको क्लोज सर्कुलेटरी सिस्टम हुन्छ। सो सर्कुलेटरी सिस्टम क्लोज भएपछि के हुन्छ बेटा? सर्कुलेटरी सिस्टम क्लोज भइसकेपछि the blood vessels भित्र नै ब्लड बस्छ नि त, भनेपछि यो बाहिर जान पाउँदैन, भनेपछि mixing of the blood, right, Okay, the screen is looking blur. Maybe आज स्क्रिन ब्लर देखिएको छ होला, यहाँ मैले त राम्रै देखिरहेको छु बेटा। तपाईँकोमा नेटमा पनि प्रब्लम भएको हुनसक्छ अथवा मेरोमा पनि प्रब्लम भएको हुनसक्छ, because दुईपल्ट काटिसकिएको छ। सो let us see है त। Close circulatory system higher group of अर्ग्यानिजम्समा हुन्छ, राइट, लाइक भर्टिब्रेट्समा, राइट। तर के छ बेटा, तर लोवर ग्रुप अफ अर्ग्यानिजममा चाहिँ open type of circulatory system हुन्छ। यो ओपन टाइप अफ सर्कुलेटरी सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्लड भेसल्समा ब्लड जान्छ तर एउटा ठाउँमा गएर खुलिदिन्छ क्या यो, बुझ्नुभयो? राइट, बुझ्नुभएको भएन? राइट, बुझ्नुभयो नि? Right, so this is it. भनेपछि इन this ओपनमा के हुन्छ, in this blood is not confined to the blood vessels. 24 घन्टा ब्लड भेसल्सको भित्र मात्रै ब्लड हिँड्दैन, बुझ्नुहोस् है। तर क्लोजमा चाहिँ के छ, blood flows in blood vessels, capillaries etcetera. This is confined to what? The blood vessels. यो चाहिँ ब्लड भेसल्सभित्र मात्रै कुद्छ, यो चाहिँ ब्लड भेसल्समा मात्रै कन्फाइन्ड हुँदैन, ब्लड भेसल्समा कुद्छ तर काहीँ न काहीँ गएर खुल्छ भनेको छु मैले है, राइट। ओके, ब्लड प्रेसर जहिले पनि यहाँ लो हुन्छ, राइट, ब्लड प्रेसर जहिले पनि यहाँ हाई हुन्छ बेटा, बुझिराख्नुहोस् है। किनभने यो blood vessel to blood vessels move गर्नुपर्ने हुन्छ अनि यसमा चाहिँ अभियसली हार्टको मेजर रोल हुन्छ। यहाँ पनि हार्टको रोल त हुन्छ तर यो जति हाम्रो क्लोज टाइप अफ सर्कुलेसनमा हुन्छ त्यति हुँदैन, right. Blood flows with the low speed, right, obviously यहाँ फास्ट हुन्छ, right. Blood is in the direct contact with the tissue of the body, right. मैले के भने, ब्लड भेसल छ यहाँ, राइट, ब्लड भेसल गएर के हुन्छ त, टिस्युजमा गएर के हुन्छ त, कन्ट्याक्टमा आइदिन्छ। अब यसमा जे जे हुनुपर्ने थियो, लिनुपर्ने कुराहरू लिन्छ, दिनुपर्ने कुराहरू दिन्छ, अनि फेरि यो ब्लड भेसल्स भएर फेरि जान्छ के, बुझ्नुभएको भएन? राइट, म अहिले तपाईँलाई डायग्राम पनि देखाउँछु, राइट। एक्जाम्पल आर्थ्रोपोड्समा हुन्छ, मोलस्कारमा हुन्छ, बुझ्नुभएको भएन? राइट, यहाँ भर्टिब्रेट्समा पनि हुन्छ अनि एउटा इन्भर्टिब्रेटमा पनि हुन्छ होला, राइट। एउटा इन्भर्टिब्रेट तपाईँले पढ्नु भएको छ, can you name that invertebrate where you find the close type of the circulatory system? Annelida, very good, Annelida, very good, very very good. Okay, so यसले के प्रुभ गर्दैछ भन्दाखेरि तपाईँहरू पढ्दै हुनुहुन्छ। Amazing, amazing, right, you people are doing great. यही पेसमा हिँड्नु होला, बिस्तारै हिँड्नुहोस्, लक्ष्यसम्म पुगिन्छ, नो वरिज। यहाँ हेर्नुहोस्, यो अर्ग्यानिजम is an Insecta होइन, राइट, आर्थ्रोपोडा हो। यसको हेर्नुहोस् त हार्ट छ, राइट, हार्ट छ, हार्टबाट ब्लड जाने रहेछ। हेर्नुहोस् त, यहाँ आएर ओपन हुने रहेछ नि त, डाइरेक्ट कन्ट्याक्ट विथ the टिस्युमा आउने रहेछ नि त, बुझ्नुभयो नि? तर तपाईँले यहाँ हेर्नुभयो भने क्लोज सर्कुलेटरी सिस्टममा के छ, यता रहेछ वान वे फ्लो पनि हुँदो रहेछ, एकपट्टिबाट गयो, राइट, यहाँ गएर के हुन्छ, यो बाइफर्केसन्स हुन्छ, राइट, बाइफर्केसन्स भएर फेरि रियुनाइट हुन्छ। This are called the capillaries, right. यो फेरि कहाँ जान्छ त बेटा, हार्टमै जान्छ। भनेको यहाँ चाहिँ कुनै पनि वेमा, राइट, ब्लड चाहिँ टिस्युको कन्ट्याक्टमा आउँदैन है बेटा। यहाँ टिस्युको कन्ट्याक्टमा आउनुको लागि यहाँ के हुनुपर्छ त, रेस्पिरेटरी मेम्ब्रेन, तपाईँलाई थाहा छ नि, डिफ्युजन मेम्ब्रेन, राइट, डिफ्युजन हुनुपर्छ क्या यहाँनिर बेटा, बुझ्नुभएको भएन? बुझियो? बुझ्नुभएको भएन? राइट, अघि तपाईँले एनालिडा भन्दै हुनुहुन्छ, यहाँ एनालिडाको हार्ट देखाइएको छ, सो that is it. बुझ्यो बेटा? यो open type of circulatory system र close type of circulatory system बुझ्यो? बुझ्यो कि बुझेन? मेन फङ्सन कि किन यो ओपन र क्लोज भइदिएको होला भन्नुहोस् त? किन भएको भन्दाखेरि चाहिँ मिक्सिङ अफ the blood नहोस् भनेर है बेटा, बुझिराख्नुहोस् है, ठिक छ? ओके, अनि ब्लड मिक्सिङ भयो भने एनर्जी डिराइभ बढी हुन सक्दैन, बुझिराख्नुहोस्। तपाईँ र म कम्प्लेक्स किन भइरहेका छौँ भन्दाखेरि तपाईँलाई थाहा छ अर्ग्यानिजम्सहरू किन कम्प्लेक्स भइरहेका छन्, simple to the complex, because they want to derive more energy from the food है बेटा, बुझ्नुहोस् है। यसको लागि नै के छ, सर्कुलेसन पनि डबल सर्कुलेसन हुँदै जान्छ नि त। हाम्रोमा डबल सर्कुलेसन छ नि, सिस्टमिक सर्कुलेसन, पल्मोनरी सर्कुलेसन भनेर भन्छौँ नि होइन, एउटै अर्ग्यानिजमभित्र पनि दुई किसिमको सर्कुलेसन हुने रहेछ नि त, बुझ्नुभयो यो? Are we done with this? Yes, done? Yes, yes, yes छ भने यस भनिदिनुहोस् न, कन्जुसाइ नगर्नुहोस् प्लिज। Yes, yes, yes. तपाईँहरू सुतेर पढ्दै हुनुहुन्छ कि हो? उठेर पढ्नुहोस्, यस तपाईँ थपिदिनुहोस्, राइट, अरू केही कुराहरू सोध्नु छ भने सोध्नुहोस्। Okay, fine. Okay, अब मैले तपाईँलाई difference between single and double सर्कुलेसनमा आउँदैछु। यहाँ सर्कुलेसन चाहिँ सिङ्गल सर्कुलेसन र डबल सर्कुलेसन हुने रहेछ बेटा, बुझिराख्नुहोस् है। अब यहाँ हेर्नुहोस्, यो भनेको के हो? सिङ्गल सर्कुलेसनमा हेर्नुहोस् त, blood flows only through the heart in a complete cycle. Blood flows only once through the heart, एकपटक मात्रै आउँछ। जस्तो के भन्यौँ हामीले, अरिकलमा के भयो, टिस्युबाट, यहाँबाट सुरु गरौँ न ल, टिस्युबाट ब्लड कहाँ आयो? अरिकलमा आयो। टिस्युबाट कहाँ आयो बेटा? अरिकलमा आयो। अरिकलले यसलाई कहाँ पुऱ्यायो? भेन्ट्रिकलमा पुऱ्यायो, राइट? ओके, अनि यो कहाँ पुग्यो त? रेस्पिरेटरी सर्फेसमा पुग्यो।
यो माछाहरूमा हुन्छ, त्यसले गर्दा यहाँ गिल्स भनेको छ। रेस्पिरेटरी सर्फेस भन्नुपर्छ। रेस्पिरेटरी सर्फेस के हो त? तपाईँ र मेरो केसमा रेस्पिरेटरी सर्फेस लङ्स हो भने, राइट, फिसेसहरूको केसमा यो गिल्स हो है बेटा, बुझ्नुहोस् है। एम्फिबियन्सको केसमा यो के हुनसक्छ? स्किन पनि हुनसक्छ, बुझ्नुभएको भएन, राइट? सो यहाँ तपाईँले हेर्नुभयो भने टिस्युबाट ब्लड अरिकलमा आयो भनेपछि अरिकलबाट यो भेन्ट्रिकलमा पुग्यो, भेन्ट्रिकलबाट गिल्समा आयो भनेपछि यो टु चेम्बर्ड हार्ट भएको अर्ग्यानिजम्समा हुने रहेछ, right? Okay, heart pumps only deoxygenated blood, hence called venous heart. यसलाई हामी venous heart, this is very very important from the examination point of view है बेटा, राइट? सिङ्गल सर्कुलेसन भएको हार्टलाई चाहिँ हामी के भन्छौँ? गर्ने हार्टलाई चाहिँ हामी भेनस हार्ट भनेर भन्छौँ। किनभने हेर्नुहोस् त, यो टिस्युले त जहिले पनि के ल्याउँछ? डिअक्सिजनेटेड ब्लड ल्याउने हो नि त। डिअक्सी मात्रै लेखेँ ल, डिअक्सिजनेटेड ब्लड लिएर आउँछ। यो डिअक्सिजनेटेड ब्लड कहाँ जाने रहेछ? अरिकलमा जाने रहेछ। अरिकलबाट यो कहाँ जान्छ? भेन्ट्रिकलमा जान्छ। भेन्ट्रिकलमा गएर के हुन्छ यहाँ? अक्सिजनेसन हुन्छ, राइट? अनि अक्सिजनेटेड ब्लड चाहिँ कहाँ जाने रहेछ? टिस्युमा जाने रहेछ। टिस्युमा गइसकेपछि के हुन्छ? यहाँ टिस्यु रेस्पिरेसन हुन्छ। टिस्यु रेस्पिरेसन भइसकेपछि यहाँ कार्बन डाइअक्साइड बनिन्छ कि बनिँदैन? बनिन्छ। एनर्जी टिस्युले युज गर्छ। अनि कार्बन डाइअक्साइड चाहिँ फेरि कहाँ जाने रहेछ त बेटा? अरिकलमा जाने रहेछ। फेरि भेन्ट्रिकलमा जान्छ, भेन्ट्रिकलबाट रेस्पिरेटरी सर्फेसमा जान्छ जहाँ यो अक्सिजनेटेड हुन्छ। अक्सिजनेटेड भइसकेपछि फेरि यो के भयो? फेरि टिस्युमा गयो, बुझ्नुभयो? फेरि डिअक्सिजनेटेड भनेपछि यो एकपटक, राइट, बुझ्नुभयो नि, राइट? सो यो के भनेको छ यहाँ? Only once through the heart, right? तर तपाईँले यहाँ हेर्नुभयो भने blood flows in two circuit, दुईटा सर्किटमा मुभ गर्छ यसले, बुझ्नुभयो नि, right? One is called as pulmonary, एउटा चाहिँ सिस्टमिक भनेर भन्छौँ। पल्मोनरी भन्ने वर्ड कोसँग रिलेटेड छ? लङ्ससँग रिलेटेड छ। सिस्टमिक भनेको बडी पार्टसँग रिलेटेड छ, ठिक छ? Let us see this diagram. अब यहाँ हेर्नुभयो भने राइट भेन्ट्रिकलमा के हुन्छ अरे? डिबी लेखिदिन्छु ल, डिअक्सिजनेटेड ब्लड आउँछ, राइट? यो सुपेरियर भेनाकाभाबाट आउँछ होला, इन्फेरियर भेनाकाभाबाट आउँछ होला, कोरोनरी साइनसबाट आउँछ। तर यो के हुन्छ बेटा? पल्मोनरी आर्टरीको थ्रुबाट लङ्समा जाने रहेछ नि त। लङ्समा गइसकेपछि के भयो? ओबी भएको भएन, अक्सिजनेटेड ब्लड भएको भएन, अक्सिजनेटेड ब्लड भयो। यो अक्सिजनेटेड ब्लड कहाँ जान्छ अब? लेफ्ट अरिकलमा जान्छ बेटा, बुझ्नुहोस् है, राइट? लेफ्ट अरिकलमा जान्छ। के को थ्रुबाट जान्छ होला? पल्मोनेरी भेनको थ्रुबाट जान्छ, बुझ्नुभयो? पल्मोनरी भेनको थ्रुबाट जान्छ, राइट? लेफ्ट अरिकलमा गयो, राइट? लेफ्ट अरिकलबाट यो कहाँ जान्छ? लेफ्ट भेन्ट्रिकलमा जान्छ। कहाँ जान्छ अरे बेटा? लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलबाट यो के जान्छ? एओर्टाको थ्रुबाट टिस्युजमा जाने रहेछ बेटा, बुझ्नुहोस् है। अनि यो फेरि के हुन्छ यहाँ हेर्नुहोस् है, टिस्युजबाट फेरि कहाँ आउँछ? राइट अरिकलमा आउँछ। यहाँ हेर्नुहोस् है, यो बुझेको छु, पर्खिनुहोस् म यो डायग्राम फेरि बनाउँछु है त। तपाईँले यहाँ हेर्नुभयो भने राइट भेन्ट्रिकलमा जहिले पनि के हुन्छ अरे? Right side of the heart is related with impure blood हो कि होइन? भनेपछि राइट अरिकलबाट सुरु गरौँ न। राइट अरिकलमा के भयो? इम्प्योर ब्लड आयो नि यसरी, हो कि होइन? यो राइट अरिकलबाट कहाँ जान्छ? राइट भेन्ट्रिकलमा जान्छ। राइट भेन्ट्रिकलबाट यो कहाँ जान्छ? लङ्समा जान्छ। यसलाई लानेलाई हामी के भन्छौँ? लानेलाई आर्टरी भन्छौँ। भनेपछि यो पल्मोनरी आर्टरी, पल्मोनरी आर्टरीबाट लङ्समा गयो। लङ्समा के भयो बेटा? अक्सिजनेसन अफ the blood भयो, अक्सिजनेटेड ब्लड निक्लियो। यो कहाँ गयो त भन्दाखेरि यो चाहिँ कहाँ गयो? लङ्सबाट के भयो? पल्मोनेरी भेन भएर यो कहाँ आयो? लेफ्ट अरिकलमा आयो। किनभने left side of the heart is related with के छ? यो पार्ट बुझ्नुभयो? डबल सर्कुलेसनमा के हुने रहेछ त भन्दाखेरि चाहिँ यहाँ देखाउनु खोजेको कुरा चाहिँ यो चाहिँ पल्मोनरी सर्कुलेसन हो, राइट? यतापट्टि पल्मोनरी छ, यता सिस्टमिक देखाउनु खोजेको हो कि, बुझ्नुभएको भएन? सो मैले तपाईँलाई के भन्दै थिएँ, राइट अरिकलमा इम्प्योर भनेको के आयो? डिअक्सिजनेटेड ब्लड आयो, राइट? यो चाहिँ कहाँ आउँदो रहेछ? राइट अरिकलमा आउँदो रहेछ। राइट अरिकलबाट राइट भेन्ट्रिकलमा जान्छ, राइट भेन्ट्रिकलबाट लङ्समा जान्छ प्युरिफिकेसनको लागि, राइट, अथवा अक्सिजनेसनको लागि। भनेपछि यो अक्सिजनेटेड ब्लड भएको भएन, यो पल्मोनरी भेन भएर लेफ्ट अरिकलमा आउँछ, because left अरिकलमा के छ? प्योर ब्लड आउनुपर्छ बेटा। यो प्योर ब्लड फेरि लेफ्ट भेन्ट्रिकलमा जान्छ। सो यो लेफ्ट भेन्ट्रिकलबाट यो फेरि कहाँ जाने रहेछ? टिस्युमा जाने रहेछ। टिस्युमा के हुन्छ? टिस्यु रेस्पिरेसन हुन्छ नि त। भनेपछि के भयो? डिअक्सिजनेटेड ब्लड भएको भएन। यो डिअक्सिजनेटेड ब्लड चाहिँ फेरि यहीँ आयो, राइट अरिकलमा आयो। भनेपछि दुईपट्टि मुभमेन्ट भएको भएन, एउटा चाहिँ बडीबाट आएर लङ्समा गयो, लङ्सबाट फेरि हार्टमा आयो, राइट? भनेको के हो यो? भनेको चाहिँ तपाईँले हेर्नुभयो भने lungs, heart to the lungs, heart to the lungs, right, and to the heart, right? यसलाई चाहिँ हामी के भन्छौँ त? पल्मोनरी रेस्पिरेसन भनेर भन्छौँ, राइट? अर्को चाहिँ के छ बेटा? Heart to the body, back to the heart, it's called systemic circulation भनेर भन्छौँ।
बुझ्नुभयो? बुझ्नुभयो? Heart to the lungs and back to the heart, it is pulmonary respiration. ठिक छ बेटा? सरी, पल्मोनरी सर्कुलेसन, राइट? बुझ्नुभयो? राइट? एन्ड सिस्टमिक भनेको के रहेछ? Heart to the body to the heart रहेछ के। हार्टबाट बडीमा जान्छ, बडीबाट फेरि हार्टमा आउँछ। यसलाई चाहिँ हामी सिस्टमिक के भन्छौँ? सर्कुलेसन भनेर भन्छौँ बेटा। बुझ्नुभयो? बुझ्नुभयो कि नै? बुझ्नुभयो? ओके, यो टाइप अफ हार्ट जसले सिङ्गल सर्कुलेसन गराउँछ यसलाई हामीले भेनस हार्ट भनेर भन्छौँ, right? Heart pumps both deoxygenated and oxygenated blood to the lungs and the body respectively. Hence it's called as arteriovenous heart, right? Arteriovenous heart. Arterio भनेको के हो? Arterio भनेको oxygenated blood, venous भनेको deoxygenated blood, right? त्यसले गर्दा यसलाई हामी के भन्दो रहेछौँ त? Arteriovenous heart भनेर भन्दो रहेछौँ। के भन्छौँ अरे बेटा? Arteriovenous heart. Arteriovenous heart कहाँ पाउनुहुन्छ होला त्यसमा तपाईँले? Arteriovenous heart कहाँ पाउनुहुन्छ तपाईँले? भेनस हार्ट पाइसिसमा पाउनुहुन्छ if you are talking about the vertebrates, okay, right? तर आर्ट्रियोभेनस हार्ट चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ? तपाईँले एम्फिबिया, रेप्टिलिया, एभ्स र म्यामल्समा पाउनुहुन्छ बेटा, बुझ्नुहोस् है, राइट? तर okay, blood is oxygenated in the gills भनेको छ यो पाइसिसमा भएको हुनाले, right? It takes place into the lungs, right? भनेको यो के हो? ARAM मा हुन्छ नि त, एम्फिबिया, रेप्टिलिया, एभ्स र म्यामल्समा हुन्छ नि त, टेट्रापोडामा हुने रहेछ बेटा, बुझ्नुभएको भएन? राइट? तर तपाईँले यो डबल सर्कुलेसनमा पनि तपाईँले के पाउनुहुन्छ? इन्कम्प्लिट डबल सर्कुलेसन भन्ने एउटा वर्ड पाउनुहुन्छ। के पाउनुहुन्छ अरे? Incomplete double circulation. यो भनेको के हो? यो भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ बडीबाट के भयो? बडीबाट के भयो बेटा? डिअक्सिजनेटेड ब्लड आयो। बुझ्ने कोसिस गर्नुहोस् है, कहाँ आउँछ? राइट एट्रियममा आउँछ, राइट एट्रियामा आयो, right? Because right side the heart is related to the deoxygenated blood हो नि त। भनेपछि यो राइट एट्रियाबाट यो कहाँ पुग्छ बेटा? भेन्ट्रिकलमा पुग्छ। तर भेन्ट्रिकल यहाँ के हुन्छ? सिङ्गल हुन्छ, बुझ्नुभयो? अब यहाँ सिङ्गल भेन्ट्रिकल भएपछि के हुन्छ? मिक्सिङ अफ ब्लड हुन्छ नि त। के हुन्छ अरे? मिक्सिङ अफ ब्लड हुन्छ, राइट? अनि फेरि यो कहाँ जाने रहेछ बेटा? डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जाने रहेछ, बुझ्नुभयो? ओके, बुझ्नुभयो? राइट? अब यो लङ्समा जान्छ होला, त्यो पछाडि डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जान्छ होला, राइट? बडीबाट हार्टमा आयो अनि हार्टबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा गयो। तर यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ कम्प्लिट डबल सर्कुलेसनमा चाहिँ भेन्ट्रिकल दुईवटा हुन्छ, तर इन्कम्प्लिट डबल सर्कुलेसनमा चाहिँ भेन्ट्रिकल चाहिँ एउटा मात्रै हुने रहेछ कि। यो दुईवटा अरिकल भयो, यो चाहिँ भेन्ट्रिकल भयो कि। भनेपछि यहाँ मिक्सिङ अफ the blood भयो नि त। मिक्सिङ अफ the blood भएपछि अब तपाईँले फ्रग पढाउनु पर्ने हुन्छ, म नै पढाउँछु होला तपाईँलाई फ्रग। सो डिअक्सिजनेटेड ब्लड चाहिँ दुई किसिमले जान्छ, राइट? यो प्योर डिअक्सिजनेटेड ब्लड चाहिँ कहाँ जाने रहेछ? फ्रगको केसमा कुरा गर्नुहुन्छ भने यो लङ्समा जान्छ प्युरिफिकेसनको लागि, अनि प्योर ब्लड चाहिँ त्यहाँ छुट्टिन्छ भनेर भन्छौँ क्या हामीले, बुझ्नुभयो नि, राइट? ट्रङ्कस आर्टेरियोससमा म यसको विषयमा पछि कुरा गर्छु, अहिले मैले कन्फ्युजन बनाइनँ। तपाईँले बुझ्नुपर्ने कुरा यहाँ के हो भन्दाखेरि इन्कम्प्लिट डबल सर्कुलेसन भनेको त्यो सर्कुलेसन हो जहाँ हार्टमा चाहिँ के हुन्छ, एट्रियोभेनस के हुन्छ, ब्लड नै फ्लो हुन्छ, डिअक्सिजनेटेड पनि हुन्छ, अक्सिजनेटेड पनि हुन्छ, राइट? तर प्रब्लम यहाँ के हो भन्दाखेरि चाहिँ यो राइट अरिकलमा के आउँछ, इम्प्योर ब्लड आउँछ, राइट? अनि लेफ्ट अरिकलमा के आएको हुन्छ, प्योर ब्लड आएको हुन्छ। तर यो चाहिँ भेन्ट्रिकल चाहिँ एउटै भएको हुनाले यहाँ मिक्सिङ भइदिन्छ क्या बेटा, बुझ्नुभएको भएन? सो यसलाई चाहिँ हामी के भन्छौँ त बेटा, इन्कम्प्लिट डबल सर्कुलेसन भनेर भन्छौँ। के भन्छौँ अरे? इन्कम्प्लिट डबल सर्कुलेसन भनेर भन्छौँ। Are we getting it? Is there any problem? केही प्रब्लम छ? केही प्रब्लम छ भने भन्नुहोस् प्लिज। फ्रगमा हुन्छ, yes yes yes, Sushil Shah, right, Sunil Shah, okay. केही प्रब्लम छ? कन्सेप्ट क्लियर गरेर जानुहोस् है, कन्सेप्ट क्लियर गरेर जानुहोस्, राइट? तपाईँले जस्तो क्वेसन पनि आन्सर गर्न सकिहाल्नुहुन्छ, it's not a big deal है, ठिक छ? ओके, तपाईँहरू पढ्ने गर्नुहोस्, यो भिडियोजहरू हेर्ने गर्नुहोस्। मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, तपाईँहरूले कस्तो एप चाहिएको छ, त्यहाँ के के चाहिएको छ, तपाईँको न्यू फिड्सहरू पनि छ अहिले हाम्रो एपमा, न्युज फिड्सहरू पनि छ, राइट? तपाईँले त्यहाँ हेर्नुभयो भने इन्ट्रेस्टिङ कुराहरू रिगार्डिङ के तपाईँको स्टडिजहरूसँग, देशमा भएका के घटनाहरू, राइट? बुझ्नुभएको भएन, राइट? यी कुराहरू पनि हामीले अपलोड गरिरहेछौँ, सो that तपाईँले चाहिँ हाम्रै एपमा बसेर सबै कुरा पाउनु सक्नुहोस् भनेर चाहिँ हामीले यो कुराहरू गरिरहेका छौँ। So for that we need the feedback from you all people. तपाईँहरूलाई लेख्नुहोस् भनेको थियो, तपाईँहरू कसैले पनि लेख्नु भएको छैन, राइट? अस्ति चाहिँ नि मलाई एकजनाले के भन्दै हुनुहुन्थ्यो, सर एनिमेटेड भिडियोजहरू ल्याउनुहोस् भनेर भन्नुहुन्थ्यो, तर कसरी ल्याउने भनेर मलाई भनिदिनु भएन तपाईँले।
म भन्छु सर भन्नुभएको थियो, तपाईँले मलाई भन्नुभएको छैन। मैले आज सेक्सन हेरिरहेको छु है बेटा, बुझिराख्नुहोस् है, राइट। आज अलिकति के भएको छ, अलिक बेटर वेमा चाहिँ के आएको छ त, हाम्रो स्लाइड्सहरू पनि आएको छ। So let us move into the next one. Circulatory सिस्टमको फङ्सन के हो त त्यसो भए, राइट? फङ्सन त मैले भनिसकेको छु, ट्रान्सपोर्ट हो, राइट? ट्रान्सपोर्टमा पनि के, ट्रान्सपोर्ट अफ अक्सिजन, फुड छ, राइट? तपाईँकोमा फुड छ तर यहाँ अक्सिजन भएन भने के हुन्छ? एनर्जी रिलिज हुन्छ? हुँदैन। एनर्जी रिलिज भएन भने कार्बन डाइअक्साइड प्रोडक्सन हुन्छ? हुँदैन नि त, बुझ्नुभएको भएन? त्यसले गर्दाखेरि यसको मेन काम चाहिँ ट्रान्सपोर्ट अफ कार्बन डाइअक्साइड र अक्सिजन रहेछ, राइट? अक्सिजन चाहिँ के हुन्छ, टिस्युले लिन्छ, यसले रेस्पिरेसन गर्छ, जसलाई हामीले टिस्यु रेस्पिरेसन भनेका छौँ। कार्बन डाइअक्साइड जुन चाहिँ बनिन्छ यो चाहिँ फेरि बाहिर आउने गर्छ। So transport of carbon dioxide र अक्सिजन मैले पढाइसकेको छु। तपाईँलाई केही प्रब्लम थियो ट्रान्सपोर्ट अफ कार्बन डाइअक्साइड र अक्सिजनमा? केही प्रब्लम भएको थियो? Was that simple? बुझिएको छ कि छैन? बुझ्नु भएको भएन? ट्रान्सपोर्ट अफ कार्बन डाइअक्साइड र अक्सिजन बुझ्नु भयो कि भएन? बुझ्नुभयो? खै त यसै लेख्नु हुँदैन, तपाईँहरू कति डिएक्टिभेटेड भएर बस्नु भएको, राइट? बुझियो? ओके ओके, अन्जु सोनीले बुझ्नु भएन अरे, राइट? बुझ्नु भएन भने एकपल्ट प्लिज भिडियोलाई रिपिट गरेर हेर्नु होला, त्यहाँबाट पनि बुझ्नु भएन भने आज सेक्सनमा आउनु होला है त। अञ्जली, ए अञ्जली अरे अन्जुलाई है त। अर्को चाहिँ के हो, यहाँ त सेलमा गइसकेपछि के हुन्छ, C6H12O6 अथवा यहाँ प्रोटिन डिएमिनेसन हुनसक्छ, राइट? अक्सिजनले के हुन्छ यहाँ CO2 बनिनु सक्छ, H2O बनिनु सक्छ, एनर्जी बनिनु सक्छ, भनेपछि कार्बन डाइअक्साइडको ट्रान्सपोर्ट भयो। मेटाबोलिक वेस्टहरू प्रोडक्सन हुन्छन् डिएमिनेसन भएर, राइट? अमोनिया, युरिया, युरिक एसिडहरू बनिन सक्छन्, राइट? यसलाई फाल्ने प्रक्रियालाई पनि के चाहिँदो रहेछ त? सर्कुलेटरी सिस्टम चाहिँदो रहेछ। अर्को transport of nutrients to the liver, ला लिभरमा पो जान्छ अरे, and body tissue, right? Hepatic portal system हुन्छ हाम्रोमा, म पढाउँछु यसको अन्तिममा पढाउँछु, don't worry, don't panic, right? हामीले खाना खाइसकेपछि अब्जर्प्सन भइसकेपछि यो चाहिँ के हो, लेस टक्सिक होस्, किनभने हाम्रो खानामा नचाहिने चिज पनि हुनसक्छ नि त। भनेपछि यो लिभरमा जान्छ के, liver is such an organ, मैले पढेको अनुसार लिभरका 108वटा कामहरू छन्, राइट? बुझ्नुभयो? भनेपछि डिटक्सिफिकेसन गरिदिन्छ यसले, बुझ्नुभयो, राइट? सो फर्स्टमा चाहिँ न्युट्रियन्ट्सहरू चाहिँ कहाँ जान्छन् त? लिभरमा जान्छन्। लिभरबाट नै केही चिज फ्याँक्नु पर्ने छ नि, यसले त्यहीँ फ्याँकिदिन्छ, राइट? बुझ्नुभयो नि, राइट? कुफो सेल्सहरू हुन्छन् यहाँ, राइट? फ्यागोसाइटिक फङ्सन्सहरू हुन्छ। So that is it. And body टिस्युमा जाने रहेछ। त्यो पछाडि चाहिँ यो कहाँ जान्छ? डाइजेस्टिभ सिस्टम, त्यसको क्यापिलरिजहरू, त्यहाँबाट त्यो के हिपाटिक पोर्टल भेन, राइट? त्यो पछाडि चाहिँ के हो, हिपाटिक पोर्टल भेन भएर चाहिँ लिभरको क्यापिलरिजमा पर्छ, फेरि क्यापिलरिज भएर त्यो पछाडि चाहिँ के हुन्छ त बेटा, हिपाटिक भेन भएर चाहिँ यो कहाँ जान्छ? इन्फेरियर भेनाकाभामा जान्छ बेटा, बुझ्नुभयो नि? त्यसको हामी कुरा गर्छौँ मैले, don't worry. भनेको यसले ट्रान्सपोर्ट गर्दो रहेछ न्युट्रियन्ट्स कहाँ? लिभरमा, एन्ड लिभरबाट हार्टमा, अनि हार्टले चाहिँ बडीको टिस्युमा गर्दो रहेछ। अर्को चाहिँ regulation of body temperature, right? Body temperature पनि रेगुलेट गर्छ यसले। तपाईँहरूलाई एकदमै जाडो भयो भने के हुन्छ थाहा छ? तपाईँले के गर्नुहुन्छ? मेटाबोलिक वेस्ट पनि गर्छ। यस यस विशाल पाल, राइट? भनेको तपाईँलाई एकदम जाडो भयो भने तपाईँ के गर्नुहुन्छ? काम्नुहुन्छ नि है, गर्नुहुन्छ नि। यो के भएको? लिभरमा भएको के हो? फुड चाहिँ बर्न भएको है बेटा, बुझिराख्नुहोस् है, right? So that is it, okay? Regulation of the body temperature गर्छ। Transport of hormones, very very important. Hormones जहाँ प्रोडक्सन हुन्छन् त्यहाँ काम गर्दैनन्, they always act away from the site of production, so they are to be transported, and the hormones are transported by the what? The blood, alright? Okay, अब हामी ह्युमन सर्कुलेटरी सिस्टममा छौँ। ह्युमन सर्कुलेटरी सिस्टमको कुरा गर्दाखेरि, राइट, अब यो लिम्फेटिक सिस्टममा म गइनँ, राइट, हाम्रो सिलेबसमा छैन, सो म कार्डियोभास्कुलर सिस्टममा गएँ, राइट, ब्लड भास्कुलर सिस्टममा गएँ। ब्लड भास्कुलर सिस्टमको कुरा गर्दाखेरि, राइट, सिस्टमको मैले कुरा के गरेको थिएँ? सिस्टमको डेफिनेसन को थियो? सिस्टमको डेफिनेसन के थियो भन्नुहोस् त। ल ल, कमन कमन, मैले एउटा युनिभर्सल डेफिनेसन अफ सिस्टम भनेको थिएँ, ल भन्नुहोस् के होला? Write it, write it, come on people, write it, लेख्नुहोस्। What was the definition that I gave regarding the system? सिस्टमको डेफिनेसन के थियो भन्नुहोस्। Those organs that help in the process of circulation forms the circulatory system. Those organs that help in the process of digestion forms the digestive system. Those organs that helps in the process of excretion forms the excretory system. Right? Collection of the organ performing particular function. त्यसरी भन्दा पनि तपाईँलाई मैले युनिभर्सल डेफिनेसन भनिरहेको छु, राइट? ओके, पर्टिकुलर फङ्सन त सिस्टम अनुसार अलग अलग हुन्छ, तपाईँको पनि ठिकै छ, not bad, not bad. What is it called the definition? तर जेनरलाइज डेफिनेसन हेर्नुहोस् न, जेनरलाइज डेफिनेसन के रहेछ? Those organs that assist in the process of circulation form the circulatory system, right? So यहाँ ब्लड भास्कुलर सिस्टम अथवा सर्कुलेटरी सिस्टममा तपाईँले के पाउनुहुन्छ? हार्ट पाउनुहुन्छ, the beautiful delicate organ, right, which makes what you are today. अर्को चाहिँ ब्लड रहेछ, right, and the blood vessels. ठिक छ बेटा? So the circulatory system consist of three things. One is called as the heart, the pumping organ, right? Next is के रहेछ बेटा? नेक्स्ट is the के? नेक्स्ट के हो? नेक्स्टमा के छ यहाँ? Blood. What is to be flow, right? It has to flow, होइन? यसलाई पम्प गर्ने, heart is a pumping organ. के पम्प गर्छ? ब्लड पम्प गर्छ। के को थ्रुबाट गर्दो रहेछ? ब्लड भेसल्सबाट गर्दो रहेछ कि। So it consist of three things, right? One is been called as heart, another is been called as blood, another is been called as the blood vessels, right? हाम्रो डिस्कसन लगभग यी तिनवटा कुरामा नै हुन्छन् आज, ठिक छ बेटा? Okay, so if you talk about the heart, हार्टको हामी कुरा गर्छौँ, एक्सटर्नल स्ट्रक्चर कुरा गर्छौँ, इन्टरनल स्ट्रक्चर कुरा गर्छौँ, right? The flow of the blood circulation the what the blood flow in the हार्टको कुरा गर्छौँ हामी, blood flow to the different parts of the बडीको कुरा गर्छौँ हामी, राइट? हार्ट बिटको कन्डक्सनको कुरा गर्छौँ हामी, right? Different valves present in the हार्टको कुरा गर्छौँ। We'll be studying it thoroughly, don't worry, don't worry, don't panic, okay? ब्लडको कुरा गर्दाखेरि चाहिँ blood consist of two of the parts. One is been called as plasma, right? This is the non living part, okay? Non living part भनेर भन्छौँ, which constitute almost 55% of the total volume of the blood. Another is called the formed elements or the corpuscles or the cells. Cells हामी formed elements पनि भनेर भन्छौँ बेटा, बुझ्नुभएको भएन, राइट? अब तपाईँले corpuscles of the formed elements of the cells हेर्नुभयो भने यहाँ तपाईँले तीन किसिमको सेल्सहरू पाउनुहुन्छ। एउटा आरबिसी, आरबिसीको कुरा हामीले धेरै गरिसकेको छौँ रेस्पिरेसनमा, ओके? यसका स्ट्रक्चरका कुराहरू गरिसकेका छौँ। डब्लुबिसी हामीले पढेको थिएनौँ, तर मलाई जहाँसम्म लाग्छ तपाईँलाई टिस्यु पढाउनु भयो, कुनै डक्टरले पढाउनु भयो, तपाईँले यहाँनिर यो कुराहरू गराइसक्नु भएको छ र पनि तपाईँलाई रिभिजन होस् भनेर मैले गराइदिएको छु। अर्को चाहिँ प्लेटलेट्स र क्लटिङ फ्याक्टर। तीन किसिमको ब्लड सेल्सहरू हुने रहेछन्, आरबिसी इरेथ्रोसाइट्स भन्छौँ, डब्लुबिसी ल्युकोसाइट्स भनेर भन्छौँ र प्लेटलेट्स थ्रोम्बोसाइट्स भनेर भन्छौँ। आरबिसी एक किसिमको मात्रै हुन्छ, डब्लुबिसी प्लेटलेट्स पनि एक किसिमको मात्रै हुन्छ, राइट? तपाईँले यहाँ एउटा कुरा के गर्न सक्नुहुन्छ, एउटा यहाँ कोरिलेट गर्न सक्नुहुन्छ, त्यो के हो भन्दाखेरि चाहिँ both of these RBC and the platelets are formed in the bone marrow. तर कस्तो bone marrow? Red bone marrow, बुझिराख्नु होला, right? Red bone marrow, right? यो चाहिँ जहिले पनि येल्लो बोन म्यारो, राइट? बुझ्नुभयो नि? जे जे आउँछ म पढाइदिँदै जान्छु, सो that is it. बुझ्नुभएको भएन? मान्छेको के हुन्छ? सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा हुन्छ। विशाल अहिले आउँछ, पर्ख न, तिमीहरू अत्तालिहाल्छ यार, सिस्टमेटिक वेमा जाँदै जाँदैनौ तिमीहरू, तिमीहरूलाई के के चाहिन्छ, राइट? समय आउँछ नि त छोरा, म भन्छु नि त, फ्रक पनि मैले पढाउँछु भनिरहेको छु त, don't worry, don't worry, no need to worry, right? बुझ्नुभयो? विशाल बुझ्यो? विशाल पाल बुझ्यो कि बुझेन भन्नुहोस्, yes no? Yes no? Yes, okay fine. समय आउँछ बेटा, समय आउँछ नि त हो, राइट? अब तिम्रो यो अहिले एमबिबिएस पढ्ने बेला हो अनि म बिहे गर्छु भनेर हुन्छ? घरको मान्छेले मारिहाल्छन् नि त, हुँदैन नि त। बिच बिचमा साउन्ड आउँदैन। सर ह्युमन बोन कसले पढाउनुहुन्छ? I don't know कसको हातमा पर्छ, right? Okay, so we'll talk about it, okay fine. अब डब्लुबिसीलाई हेर्नुभयो भने WBCs are found in the yellow bone marrow भनिसकेको छु। यो दुई किसिमको हुन्छ, एउटा ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स। ग्रानुलोसाइट्स भनेको चाहिँ यिनीहरूको साइटोप्लाजममा ग्रान्युल्सहरू हुन्छ। ग्रान्युल्स भनेको बुझ्नुहुन्छ? ग्रान्युल्स भनेको dot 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 structures like हुन्छ के, बुझ्नुभएको भएन? अग्रानुलोसाइट्स भनेको चाहिँ स्मुथ हुने भयो के, यो चाहिँ रफ हुने भयो, यो चाहिँ स्मुथ हुने भयो। यो रफलाई हेर्नुभयो भने तिनवटा किसिमले बाँड्न सक्छौँ हामीले, राइट? इओसिनोफिल्स, बेसोफिल्स र न्युट्रोफिल्स भनेर भन्छौँ, राइट? तिनवटा हुने रहेछन्, इओसिनोफिल्स, बेसोफिल्स र न्युट्रोफिल्स। र अग्रानुलोसाइट्समा चाहिँ दुईवटा हुन्छ, लिम्फोसाइट्स र monocytes. Okay, lymphocytes are very very important. They are supposed to work as the antibodies, right? Specially के T lymphocytes, right? And B lymphocytes चाहिँ के गर्छन् त? एन्टिबडिज बनाउँछन् हाम्रो बडीमा। एन्टिबडिजले जहिले पनि हाम्रो बडीलाई रोगबाट टाढो राख्ने काम गर्छ, राइट? ओके, एन्टिजेन एन्टिबडीको कन्सेप्टहरू यहाँ आउँछ अहिले ब्लड ग्रुपिङमा, म त्यसको विषयमा कुरा पछि गर्छु, अहिले नअत्तालिनुहोस् है, ठिक छ? ओके, एन्ड ह्युमन स्केलेटल सिस्टमको कुरा गरिरहनु भएको छ, सम्भवतः ह्युमन स्केलेटल सिस्टम हाम्रो सिलेबसमा नहुन सक्छ है, राइट? त्यसले गर्दाखेरि we are thinking के गर्ने भनेर will cover that, okay, don't worry है। बुझ्नुभयो? यो बुझ्नुभयो बेटा? अब तपाईँले ब्लड भेसल्स हेर्नुभयो भने ब्लड भेसल्स तीन किसिमको हुन्छ। यसको विषयमा हामी डिटेल स्टडी गर्नेवाला छौँ। आर्टरिज छ एउटा, राइट? आर्टरिजले जहिले पनि के गर्छ अरे बेटा? A for arteries, A for pure भनेर बुझ्नु होला है, राइट? प्योर ब्लड तर पल्मोनरी आर्टरी छ। यो डेफिनेसन भन्दा ब्युटिफुल डेफिनेसन के हो भन्दाखेरि arteries of the blood vessels that take away the blood from the heart to the different organs. यो अक्सिजनेटेड हुनसक्छ, डिअक्सिजनेटेड पनि हुनसक्छ, right? Oxygenated different parts of the बडीमा जान्छ भने डिअक्सिजनेटेड ब्लड अक्सिजनेसन हुनुको लागि कहाँ जान्छ? लङ्समा जान्छ। कहाँ जान्छ अरे बेटा? लङ्समा जान्छ। बुझ्नुभएको भएन? Right? Veins, they bring the what? The blood to the heart. Veins भन्ने बित्तिकै भी छ, डिअक्सिजनेटेड ब्लड भनेर बुझ्नु होला। त there is a vein that carries the what? That brings the oxygenated blood from the lungs is called as pulmonary artery, pulmonary vein भनेर भन्छौँ। अर्को क्यापिलरिज। क्यापिलरिजको कुरा गर्ने हो भने capillaries are the smallest what? The blood vessels. Okay, बुझ्नुभएको भएन? राइट? अब यो क्यापिलरिजको लागि चाहिँ म तपाईँलाई यहाँ एउटा डायग्राम बनाउँछु। ओके, हेर्नुहोस् ल, यो आर्टरी, यो बाइफर्केसन हुन्छ, यो ARTERIOLES arterioles भयो है, राइट? सब डिभिजन भएको है बेटा, ठिक छ? यहाँसम्म आएको छ, राइट? अब यो के हुन्छ? फेरि डिभिजन हुन्छ, के बनिने रहेछ? These are the capillaries, right? बुझ्नुभयो? क्यापिलरिज बन्यो है। ओके, अब यहाँ हेर्नुहोस् त, अब अहिले मैले कलर चेन्ज गर्नु त खोजेँ तर कलर अघि नै चेन्ज गरिदिएको भए हुने रहेछ, ठिक छ, राइट? आर्टरी भनेपछि यो रेडले बनाएको भए राम्रो हुन्थ्यो होला। यो आर्टरी रहेछ, राइट? अनि यसलाई हामीले के भन्यौँ त? आर्टरियल्स भनेर भन्यौँ, ठिक छ बेटा? अब म तपाईँलाई भेन्स बनाउँदैछु, राइट? यहाँबाट हेर्नुभयो भने यो दुईटालाई जोइन गरिदिनुहोस्, यो दुईटालाई जोइन गरिदिनुहोस्, यो दुईटा यसरी आयो, यो दुईटा यसरी आयो, राइट? बुझ्नुभयो? राइट? यो दुईटालाई जोइन गरिदिनुहोस्, यो यसरी आयो, यो भेन्स, यो भेन्युल्स, यो क्यापिलरिज, बुझ्नुभयो? राइट? सो एक्सचेन्जेसहरू चाहिँ यहाँ हुन्छ, बुझ्नुभयो नि? चाहिने चिज रहेछ भने आर्टरिजतिर जान्छ होला, नचाहिने चिज रहेछ भने भेन्सतिर जान्छ होला। So this is the general structure, बुझ्नुभयो होइन? राइट? यसको विषयमा अरू हामी पढ्छौँ, तर मलाई यो डायग्राम बनाइदिनु मन पर्यो तपाईँलाई, त्यसले गर्दाखेरि भनेको, राइट? यस्तो हुन्छ खास। आर्टरिजहरू फर्दर बाइफर्केसन हुन्छन्, आर्ट्रियल्स बनिन्छन्, फर्दर बाइफर्केसन भएर क्यापिलरिज बनिन्छ, राइट? भेन्स पनि फर्दर बाइफर्केसन भएर भेन्युल्स बनिन्छ, भेन्युल्सहरू पनि क्यापिलरिज बनिन्छ। So this is the site of exchange. केही एक्सचेन्ज हुनु छ भने चाहिँ यो ठाउँमा आएर चाहिँ एक्सचेन्ज हुने रहेछ बेटा, बुझिराख्नुहोस् है। न I'm not talking the exchange of gases है फेरि, राइट? रेस्पिरेसन मैले तपाईँलाई पढाइसकेको छु, ग्यासेस एक्सचेन्ज भन्न खोजेको होइन। Capillaries carry pure or impure blood, it carries both the blood, right? बुझ्नुभयो? यसले दुइटै ब्लड क्यारी गर्छ, चाहिने चिजहरूको एक्सचेन्ज यहाँ हुने रहेछ कि, बुझ्नुभयो? सुनिल शाह बुझ्यो? बुझ्यो कि बुझेन बेटा? ओके, ल यो बुझ्नुभयो? यो पार्ट बुझ्नुभयो? डन, यो बुझ्नुभयो? Okay, now let us move into the next slide. Okay, now this is the blood. तपाईँले यो ब्लडलाई सेन्ट्रिफ्युज गर्नुभयो भने सेन्ट्रिफ्युगल मसिन हुन्छ, सेन्ट्रिफ्युज गर्ने मसिन हुन्छ, राइट? यसलाई तपाईँले के गर्नुहुन्छ त, एउटा मसिनमा राख्नुहुन्छ and you start rotating it, right? यसलाई तपाईँले रोटेट गर्नुभयो भने, राइट, यो चाहिँ दुईटा पार्टमा के हुने रहेछ त, डिभाइड हुने रहेछ। Now 55% plasma पाउनुहुन्छ तपाईँले, यो चाहिँ माथिपट्टि हुन्छ है बेटा, बुझिराख्नुहोस् है। अनि तलपट्टि चाहिँ तपाईँले फर्मड एलिमेन्ट्सहरू पाउनुहुन्छ, राइट। यो चाहिँ 45% हो, राइट। यसलाई हामी ब्लड सेल्स पनि भन्छौँ। तपाईँहरूले पढ्दाखेरि ब्लड सेल्स भनेर पढ्नु भएको छ अरू ब्लड कर्पसल्स भनेर पढ्नु भएको छ, तर यहाँ तपाईँले नयाँ नाम सुन्नुभयो होला, फर्मड एलिमेन्ट्स पनि भनेर भन्छौँ, ठिक छ बेटा। तपाईँले प्लाज्मामा हेर्नुभयो भने 90% वाटर हुने रहेछ, 10% चाहिँ के हुने रहेछ? प्रोटिन हुने रहेछ। प्रोटिनमा एल्बुमिन, जसले अस्मोटिक प्रेसर अफ the ब्लडलाई के गर्छ? मेन्टेन गर्छ। इम्युनोग्लोबुलिन्सले एन्टिबडिजहरू बनाउँछन्, प्रोटेक्टिभ इन नेचर हुन्छ। Fibrinogen is a clotting factor, it helps in what? Clotting, right? Fibers बनाएर चाहिँ क्लटिङको काम गर्छ। इलेक्ट्रोलाइट्स पाउनुहुन्छ तपाईँले, राइट? डिफ्रेन्ट सल्ट्सहरू पाउनुहुन्छ, मेटाबोलिक न्युट्रिएन्ट्सहरू पाउनुहुन्छ, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स पाउनुहुन्छ होला, मेटाबोलिक वेस्टहरू पाउनुहुन्छ। भनेको के हो? भनेको अमोनिया, युरिया, युरिक एसिड हुन्छ होला, राइट? बुझ्नुभयो नि, राइट? अनि अर्को चाहिँ हर्मोन्सको प्रेजेन्स हुन्छ, right? This is the non living part, right? This is the living part, that's why we are saying cells or the corpuscles भन्दैछौँ। यहाँ तपाईँले के पाउनुहुन्छ? 98 to 99% चाहिँ इरेथ्रोसाइट्स पाउनुहुन्छ। इरेथ्रोसाइट्स भनेको आरबिसी हो। के अरे बेटा? आरबिसी हो। ल्युकोसाइट्स भनेको डब्लुबिसी भयो। डब्लुबिसीको टाइप्सहरू ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स मैले अघि नै तपाईँलाई भनिसकेको छु, राइट? अर्को चाहिँ प्लेटलेट्स पाउनुहुन्छ। यसमा पनि 1% जति प्लेटलेट्स, 1% जति ल्युकोसाइट्स पाउनुहुन्छ, अनि यो 98% हुन्छ बेटा, बुझ्नुभएको भएन? This is how your and mine blood is made up of, right? बुझ्नुभयो? यसको विषयमा म अझै डिटेलमा जाँदैछु, so no need to worry. बुझ्नुभएको भएन? खै त तपाईँहरू यस पनि भन्नु हुँदैन, केही पनि भन्नुहुन्न। ल त छिटो छिटो छिटो, यो बुझियो? अघिकै पार्टलाई फेरि ल्याएको छु, सजिलो बनाइदिएको छु। अघि ब्रड क्लासिफिकेसन गरेँ, अब यहाँ सेन्ट्रिफ्युज गरेर क्लासिफिकेसन गर्दैछु। अब म यिनीहरूको विषयमा कुरा गर्न जाँदैछु। बुझ्यो? तिनजनाले बुझ्नुभएछ, सुनिलले बुझ्नुभयो, चन्द्र यादवले बुझ्नुभयो, श्वेताले बुझ्यो, राइट? स्वर्णिकाले बुझ्यो, राइट? सुम्निमा घरतीले बुझ्यो, अरूले बुझेको छैन रहेछ है। तपाईँहरू 64 जना हुनुहुन्छ, म एकजना गर्दाखेरि 65 जना छौँ, राइट? एन्जल शाहले पनि बुझ्नुभयो, अरूले बुझ्नुभएको छैन? बुझ्यो, रुक्सारले बुझ्नुभयो, राइट? अरू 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 खै त, खै खै खै, शुभेच्छा सुवेदीले पनि बुझ्नुभयो, राइट? अञ्जली शाहले बुझ्नुभयो, अजितले बुझ्नुभयो, राइट? अन्सु शाहले, निकिता सुवेदीले बुझ्नुभयो, सर भन्दै हुनुहुन्छ, यस। सन्देशले बुझ्यो, मुस्कानले बुझ्यो, वर्षाले बुझ्यो, राइट? दिपकले बुझ्यो, ओके फाइन फाइन, राजुले पनि बुझ्यो, राइट फाइन, ओके। अब हामी नेक्स्टमा जाँदैछौँ प्लाज्मामा। प्लाज्मा 55% थियो। This is the non living component, मैले तपाईँलाई भनिसकेको छु। This is pale yellow in colour, right? Straw colour पनि भन्छौँ, STRAW, straw भनेको पराल जस्तो। पराल जब सुक्छ पहिला यो हरियो हुन्छ, पछाडि पहेँलो हुन्छ, राइट बेटा? यसमा वाटर 90 to 92% भनेको छ, ओके। प्रोटिन्स हुन्छन् यहाँ, राइट? प्रोटिन्समा तपाईँलाई हामीले अघि नै मैले क्लटिङ फ्याक्टर फाइब्रिनोजेन भनिसकेको छु, right? Prevents the bleeding, okay. अर्को ग्लोब्युलिन्स छ, इम्युनोग्लोब्युलिन्स भन्छौँ, एन्टिबडिज बनाउँछन् यिनीहरूले, राइट? अर्को के छ बेटा? एल्बुमिन्स, अस्मोटिक प्रेसरलाई के गर्छन् त यिनीहरूले? के गर्छन्? कन्टिन्युटी दिन्छन् अथवा मेन्टेन गर्छन् हाम्रो बडीमा। अरू न्युट्रिएन्ट्स हुन्छन्। न्युट्रिएन्ट्स भनेको के हुनसक्छ? मोनोस्याक्राइड्स हुनसक्छ, right? Diffusible form of the carbohydrate, protein, amino acid हुनसक्छ, फ्याटी एसिड, ग्लिसरल्स हुनसक्छ बेटा, बुझ्नुहोस् है। यति मात्रै नभएर वाटर हुनसक्छ, भिटामिन्स हुनसक्छ, मिनरल्स हुनसक्छ, यहाँ ग्यासेस हुनसक्छ। ग्यासेस के के हुन्छन्? Oxygen and carbon dioxide mainly हुन्छ बेटा, बुझ्नुभयो नि? सल्टमा सोडियम बाइकार्बोनेट हुन्छ होला, पोटासियम बाइकार्बोनेट हुन्छ होला, राइट? ओके, डिफ्रेन्ट सल्ट्सहरू पाउनुहुन्छ तपाईँले। एक्सक्रिटरी प्रोडक्ट्सहरू पाउनुहुन्छ यहाँ, right? Okay, ammonia, urea, uric एसिड्सहरू पाउनुहुन्छ, right? So that is it. And last but not the least is the hormones. Hormones are always carried to the site of what? Carried away from the site of production to the target site भनेर भन्छौँ, टार्गेट साइट, राइट? सो यो चाहिँ प्लाज्माले क्यारी गरेर रहेछ है। प्लाज्माले के के क्यारी गर्दैछ भनेर भन्दैछौँ। सर ग्यासेस त अनि आरबिसीले गर्ने होइन भन्नुहुन्छ होला हो। डिजल्भ फर्म पढेको होइन बेटा अस्ति? कति मार्क्सको आउँछ सर यहाँबाट? ओभरअल ह्युमन सिस्टमबाट तपाईँले 8 मार्क्स पाउनुहुन्छ होला ह्युमन ओभरअल डाइभर्सिटीबाट, ओके? बुझ्नुभयो नि? अब कति मार्क्स आउँछ होइन कि बेटा, कति बुझ्नुभयो is very very important है, राइट? बुझ्नुभयो? बुझ्नुभयो? यहाँ मैले तपाईँलाई यो सबै किन गराएको होला यति डिटेलमा? Which among the following is been carried by the plasma भनेर आउन सक्छ के, बुझ्नुभयो नि, राइट? एक्सक्रिटरी प्रोडक्ट्स केले गर्दो रहेछ? एक्सेप्ट the carbon dioxide केले क्यारी गर्दो रहेछ? प्लाज्माले। न्युट्रिएन्ट्स केले क्यारी गर्दो रहेछ? प्लाज्माले। प्लाज्मा अफ the brain, ब्लडले। ब्लडमा त के हो, लिभिङ र नन लिभिङ कम्पोनेन्ट छ नि त, बुझ्नुभयो?
मैले भन्न खोजेको कुरा बुझ्नु भएको भएन? कमन, बुझियो भने यस भन्नुहोस्, छिटो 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 छिटो। Yes, Swarnika, Sunil, Sushil, Ruksar, Sonia, Chandan, Chandra, right, Deepak, yes yes yes, fine, absolutely fine, okay fine. अर्को चाहिँ यहाँ हेपारिन पनि हुन्छ। हेपारिन is an एन्टिकोआगुलेन्ट है बेटा, बुझिराख्नुहोस् है। यो चाहिँ के हो? हाम्रो बडीभित्रै भएको ब्लडलाई क्लट हुन नदिने। अघि फाइब्रिनोजेन चाहिँ बाहिर आएर फाइबर्स बनाउँछ, राइट, ओके, नेट बनाउँछ, त्यसले चाहिँ के गर्छ? कोआगुलेसन हुनु भनेको ब्लड क्लटिङलाई रोकिदिन्छ। तर यसले चाहिँ के हो? ब्लड आफ्नो बडीभित्र नै ब्लड भेसल्सभित्र मुभमेन्ट हुँदाखेरि के भयो? के भयो भने क्लट भयो भने त गयो नि त, राइट? एग्लुटिनेसन भनेर भन्छौँ, त्यो भयो भने मान्छे मर्छ, बुझ्नुभएको भएन? त्यो नहुनुको लागि चाहिँ यहाँ हेपारिन हुन्छ बेटा, बुझ्नुभयो नि? सो एक्सेसिभ ब्लिडिङ हुने बेलामा चाहिँ यो हेपारिनले अमेजिङ काम गर्छ है बेटा, बुझ्नुहोस् है। It becomes inactivated, right? अनि के हुन्छ त? फाइब्रिनोजेन आएर चाहिँ के गर्छ त? क्लटिङ रोकिदिन्छ है बेटा, बुझिराख्नुहोस् है। So that is amazing, right? अब म यसको विषयमा कुरा गर्दिनँ, त्यति धेरै डेप्थमा हामी जानु पर्दैन, right? So this is it, this is how the blood looks like. This is your RBC, this is your platelets, and this is your lymphocytes of the WBC. Alright, बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? वान्स मोर भन्नुभएको छ। वान्स मोर के को लागि भन्नुभएको? हेपारिनको कुरा गर्नुभएको। हेपारिन चाहिँ हाम्रो ब्लड भेसल्सभित्र नै ब्लड कोआगुलेसन भयो भने के हुन्छ? हामी त मर्छौँ नि त, बुझ्नुभयो नि? कुनै अर्ग्यानिजमको बडीभित्र नै ब्लडलाई कोआगुलेसन नहुन दिने फ्याक्टरलाई चाहिँ हामी हेपारिन भनेर भन्छौँ कि, राइट? यो चाहिँ एन्टिकोआगुलेन्ट तर इनसाइड the body हो कि, राइट? अघि जुन चाहिँ फाइब्रिनोजेन भनेको थियौँ त्यो चाहिँ बाहिर हो, बुझ्नुभयो? बडीबाट ब्लड बाहिर उज आउट भयो भनेदेखि चाहिँ त्यसलाई ट्र्याप गर्ने काम गर्छ, क्लटिङ फ्याक्टर भनेर भन्छौँ, बुझ्नुभयो? ओके, यो चाहिँ एन्टिकोआगुलेन्ट रहेछ, ब्लडलाई भित्रपट्टि नै कोआगुलेसन हुन दिँदैन भनेको, बुझ्नुभयो? यस, हिस्टामिन पनि हुन्छ, अहिले म कुरा गर्छु, हिस्टामिनको पनि कुरा आउँछ बेटा, don't worry, don't worry, don't worry, don't worry. Right, okay, these are your blood types, right? RBC छ, प्लेटलेट्स छ, राइट, एन्ड डब्लुबिसी छ, राइट? यो के को अर्डरमा छ? बाई the way, मैले यो जुन चाहिँ लेखेको छु यो के को अर्डरमा छ? ल हेरौँ त, ल हेरौँ, को कोले भन्न सक्नुहुन्छ? नम्बर्स, यस नम्बर्स, यिनीहरू के हुन्छन्? मिलियन्समा, राइट? बुझ्नुभयो? यिनीहरू ल्याक्समा, यिनीहरू थाउजन्ड्समा हुन्छन्। कति चाहिन्छ म अहिले कुरा गर्छु, ओके, बुझ्नुभयो? Okay, now let us talk about the formed elements or the blood सेल्सको कुरा गरौँ। First, hematology. Hematology भनेको के हो? Study of formation. Hematology, hemato भनेको के हो? हिमाटो भनेको के हो? ब्लड। ब्लडको फर्मेसनको स्टडीलाई हामी के भन्छौँ त बेटा? हिमाटोलोजी भनेर भन्छौँ है बेटा, बुझिराख्नुहोस् है, राइट? हाम्रो बडीमा टोटल ब्लड भल्युम कति हुन्छ? Depends, right? 5 to 6 liters in an average, बुझ्नुभएको भएन? राइट? अब यो ब्लडको पिएच के हुन्छ? It is quite basic, right? It is 7.4 हुने रहेछ पिएच बेटा, बुझ्नुभयो नि? This is bright red, bright red in artery, निलो देखिँदैछ, निलो निलो पेनले लेखेको बुझिँदैछ, and dark red in veins, बुझिँदैछ? निलो पेनले लेखेको बुझिँदैछ कि चेन्ज गर्नुपर्छ भन्नुहोस् है। स्वर्णिका कार्की, बुझिँदैछ यो निलोले लेखेको कि पेनको कलर चेन्ज गरौँ? बुझिँदैछ कि छैन? खै त कोही त बोल्दैन। ओके ओके, बुझिँदैछ भनिदिनुहोस् है त। Okay fine. अब यो ब्लड चाहिँ के हो त? मोस्ट अबन्डेन्ट कनेक्टिभ टिस्यु। यो राम्रो क्वेसन हुनसक्छ है बेटा, बुझिराख्नुहोस् है। यी सबै कुराहरू एकदमै इम्पोर्टेन्ट हुनसक्छ है, बुझिराख्नुहोस् है, right? Most abundant of the connective tissue हो रहेछ है बेटा, बुझिराख्नुहोस् है। So process of blood formation चाहिँ हामी के भन्छौँ? हेमोपोएसिस। हेमाटोपोएसिस पनि लेखेको हुनसक्छ कहीँ, हेमोपोएसिस भन्छौँ। हिम भनेको ब्लड हो, राइट? पोएसिस भनेको फर्मेसन हो, बुझ्नुभयो नि? हिमाटोलोजी भनेको स्टडी अबाउट the blood हो, right? Formation of the blood होइन, फर्मेसन भन्यो भने चाहिँ हेमोपोएसिस अर हिमाटोपोएसिस, हिमोपोएसिस भन्नुहोस् न, राइट? बुझ्नुभएको भएन? बुझ्नुभयो? Hematology is the study about the what? The blood, okay? And hematopoiesis is the study about the formation of the blood हो बेटा, बुझ्नुभएको भएन? Now blood are formed in bone marrow, right? Blood सबै डब्लुबिसी होस्, आरबिसी होस्, प्लेटलेट्स होस्, तपाईँले कहाँ पाउनुहुन्छ? बोन म्यारोमा बनेको पाउनुहुन्छ।
तपाईँले यहाँ हेर्नुभयो भने तपाईँ यो बोन म्यारो चाहिँ हाम्रो हड्डीहरूमा हुन्छ बेटा, बुझ्नुभएको भएन? हाम्रो हड्डी यस्तो छ भने चाहिँ यो हड्डीलाई तपाईँले दुईटा भागमा बाँड्न सक्नुहुन्छ। यो माथिको भागलाई चाहिँ रेड बोन म्यारो भनेर भन्छौँ, यो तलको भागलाई रेड बोन म्यारो भनेर भन्छौँ, राइट? बुझ्नुभयो? यो बिचकोलाई चाहिँ येल्लो भनेर भन्छौँ, राइट? यो येल्लो बोन म्यारोमा चाहिँ तपाईँले डब्लुबिसीको फर्मेसन पाउनुहुन्छ, यहाँ चाहिँ आरबिसीको फर्मेसन पाउनुहुन्छ, यहाँ चाहिँ प्लेटलेट्सको। प्लेटलेट्स चाहिँ तल हुन्छ सर नभन्नुहोस् ल, यहाँ आरबिसी पनि हुनसक्छ क्या छोराछोरी, राइट? आरबिसी, यहाँ प्लेटलेट्स पनि हुनसक्छ के, बुझ्नुभयो? यो बुझ्नुहोस् है, this is very important है, कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ठिक छ बेटा? ओके, बोन म्यारोमा हुँदो रहेछ, तर कस्तो बोन म्यारोमा? रेड बोन म्यारोमा हुँदो रहेछ, राइट बेटा? रेड बोन म्यारोमा, ठिक छ। तर तपाईँले हेर्नुभयो भने there are different stages of formation of the RBC. आरबिसीको different stages of formation हुन्छ। इनिसियल स्टेजमा अथवा फिटल स्टेजमा अथवा इम्ब्रोनिक स्टेजमा, right, this is been formed by the yolk स्याकले बनाउँछ बेटा, बुझ्नुहोस् है, राइट? यक स्याक, ये एकको यक स्याकले बनाउँदो रहेछ, बुझ्नुहोस्, यो एकदम इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ, राइट? त्यो पछाडि यो अर्ग्यानिजम बनिसकेपछि इम्ब्रोनिक स्टेजमै पनि, राइट, लिभरले बनाउँछ, राइट? बुझ्नुभएको भएन, राइट? तर जब अर्ग्यानिजम जन्मिन्छ अनि बन्छ, राइट, बनिसकेपछि के हुन्छ त? बोन म्यारोजमा बनिन्छ। बोन म्यारो पनि रेड बोन म्यारोमा बनिने रहेछ, राइट? अब तपाईँ र हामी एडल्ट भइसकेका छौँ, हाम्रोमा चाहिँ लङ बोन्सहरूमा मात्रै, राइट, लङ बोन्सहरू जस्तो फिमर छ, टिबिया फिबुला छ, ह्युमरस छ, रेडियस अल्ना छ, लामो लामो बोनमा मात्रै के हुँदो रहेछ त बेटा? आरबिसीको फर्मेसन हुँदो रहेछ। यहाँ भनेको के भन्न खोजेको, यहाँ अरू छोडिदिनुहोस्, अबन्डेन्ट कनेक्टिभ टिस्यु भने हेमोपोइसिस भनेको फर्मेसन अफ the RBC हो, right, process of formation, right? Okay, now the के चाहिँ यहाँ blood is formed in the bone marrow हाम्रो केसमा, तर इम्ब्रोनिक स्टेजमा अथवा फिटल स्टेजमा जब पहिलोपटक बनिन्छ, यो पहिलोपटक चाहिँ यक स्याकमा बनिने रहेछ। त्यो पछाडि अर्ग्यानिजम डेभलप हुँदै जाँदाखेरि इम्ब्रोनिक स्टेजमा लिभरमा बनिन्छ, राइट? त्यो पछाडि चाहिँ बोन म्यारोजमा बनिन्छ। तपाईँ र अहिले म एडल्टहरू हौँ भनेपछि यो चाहिँ हाम्रो लङ बोन म्यारोजमा मात्रै बनिँदो रहेछ। लङ बोन म्यारोलाई पनि हामीले दुईवटा भागमा बाँड्न सक्छौँ, रेड र येल्लो। यो चाहिँ रेडमा बनिँदो रहेछ। बुझिबक्स्यो? अझै बाँकी छ आरबिसीको विषयमा, राइट? आरबिसीलाई हामी इरेथ्रोसाइट्स भनेर भन्छौँ है, राइट? ओके, इरेथ्रोपोएसिस, राइट? अघि के पोएसिस थियो? हिमोपोएसिस थियो। हिमोपोएसिस भनेको ब्लडको फर्मेसनको भनेको, हिम भनेको ब्लड हो नि त, राइट? सो यहाँ चाहिँ के छ? इरेथ्रोपोएसिस भनेको चाहिँ के हो? फर्मेसन अफ the RBC हो, राइट? राइट? ल्युकोसाइटोपोएसिस हुन्छ, थ्रोम्बोसाइटोपोएसिस हुन्छ। पोएसिस भनेको फर्मेसन हो। It is formed in the red bone marrow, RR red red छ, त्यो पनि तपाईँलाई सजिलो हुन्छ होला, राइट? अर्को चाहिँ life span of the RBC हेर्नुभयो भने 120 दिन हो। 120 दिन पछाडि यो मर्छ, राइट? मरिसकेपछि कहाँ जान्छ त यो भन्दाखेरि चाहिँ it goes to the spleen, right? स्प्लिनमा जान्छ। स्प्लिनलाई नेपालीमा फियो भनिन्छ, right? Okay, it is destroyed in the spleen, that's why spleen is been called as the graveyard of RBC भनेर भन्छौँ, राइट? तर यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि स्प्लिनले आरबिसीलाई डेस्ट्रोय गर्छ, ओके मानिम, तर RBC is the bag of के हो? के हो? हेमोग्लोबिन हो कि होइन? So hemoglobin is been destroyed, right? Hemoglobin is been destroyed by the liver है बेटा, बुझिराख्नुहोस् है, right? Hemoglobin is been, yes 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 yes. स्प्लिनलाई हामी इमर्जेन्सी ब्लड ब्याङ्क भन्छौँ, ब्लड ब्याङ्क होइन, it's an emergency blood bank, right? यसले यसरी आरबिसीहरू राखेको हुन्छ अथवा ब्लड सेल्सहरू राखेको हुन्छ। इमर्जेन्सी पऱ्यो, तपाईँ इमर्जेन्सीमा हुनुहुन्छ भने यसले दिन सक्छ है बेटा, बुझ्नुहोस् है। सो यसलाई हामी के भन्छौँ त? इन्टरनल ब्लड ब्याङ्क पनि भन्छौँ अथवा इमर्जेन्सी ब्लड ब्याङ्क पनि भन्छौँ। यसले खास के गर्ने हो? डेस्ट्रोय गर्ने हो, बुझ्नुभयो नि? यसले डेस्ट्रोय गर्ने हो, तर when you are in need, इमर्जेन्सीमा हुनुहुन्छ भनेदेखि चाहिँ यसले के गरेको हुन्छ? स्टोर गरेर राखेको हुन्छ सर्टन आरबिसिजहरू अथवा RBC, okay? So they will be what? They will be released there, right? So thank you for reminding me, Chandra Yadav, also called as blood bank, emergency blood bank भनेर भन्छौँ। यदि आरबिसी धेरै भयो भने के भने? पोलिसिथेमिया भन्ने, पोलिसिथमिया भनेर भन्ने, राइट? पोलिसिथमिया भन्ने है बेटा। पोली भनेको मेनी हो नि त, धेरै भयो भने है। तर कम्ती भयो भने के भन्ने त भन्दाखेरि पिनिया भन्ने है। पिनिया भन्ने वर्ड आउने बित्तिकै it is less, okay? Penia भन्ने बित्तिकै के हो? लेस हुन्छ। सो इरेथ्रोपिनिया भनेर भन्छौँ। इरेथ्रो भनेको आरबिसी, पिनिया भनेको कमी, राइट? तर यसलाई हामी कमनली एनेमिया भनेर भन्छौँ है बेटा। एनेमियाको अर्को नाम के हो भनेर आउन सक्छ, it is called as erythropenia भनेर भन्छौँ। कति लाख आरबिसी प्रेजेन्ट हुन्छ इन ह्युमन, राइट? ह्युमनमा ओके, अहिले म तपाईँकोमा आउँछ बेटा, आउँछ, राइट? ओके, अहिले म त्यसको पनि कुरा गर्छु, आउँदैछ, don't worry. Function यसको मेनली तपाईँले पढिसक्नु भएको छ, ट्रान्सपोर्ट अफ the gases हो, राइट? ओके, राइट। अघि नै मैले लाखमा हुन्छ भनेको छु, 5 to 5.5 million हो, 5.0 to 5.5 million हुन्छ। ओके फाइन। ओके, बाइकन्केभ मैले तपाईँलाई हिजोतिर नि बनाउँदाखेरि के भनेको थिएँ, यस्तो स्ट्रक्चर बनाएको थिएँ नि, बुझ्नुभयो? यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ तल्लोपट्टि पनि त्यस्तो हुन्छ कि, डिस्कोइड पनि भन्छौँ यसलाई हामी, के भन्छौँ बेटा? डिस्कोइड पनि भनेर भन्छौँ, राइट? बाइकन्केभ पनि भन्छौँ बेटा है। ओके, ए काले कालीहरू बाइकन्केभ भनेको दुईपट्टि नै के भएको बुझ न हौ, यस्तो हो, बुझेन? बुझ्नुभएको भएन? अब अघि के छ, कति चाहियो भन्दै हुनुहुन्थ्यो, यी 5 मिलियन भनेको 50 लाखदेखि 55 लाख, 5.5 to 5 point के, 5.0 to 5.5 million per cubic millimeter, right? MM क्युबमा मेलमा, अनि फिमेल्समा चाहिँ के हुने रहेछ, 4 to 4.5 mm million per mm हुने रहेछ बेटा, बुझ्नुभएको भएन? राइट? बुझ्नुभएको भएन? राइट? यो फिमेलमा किन कम्ती हुन्छ, मेन्स्ट्रुअल साइकलका कुराहरू हुन्छन्, अरू धेरै फिजिकल स्टेट अफ the बडीका पनि कुराहरू हुन्छन्, राइट? अब मेलमा बढी हुनुको कारण टेस्टोस्टेरोनको रोल पनि छ, राइट? काउन्टको कुरा गर्दै थियौँ, count is 5 to 5.5 million cubic millimeter हुने रहेछ, राइट? इन मेल्स एन्ड फिमेल्समा यो 4 to 4.5 million cubic millimeter हुने रहेछ, मिलियन पर क्युबिक मिलिमिटर हुने रहेछ बेटा, बुझिराख्नुहोस् है, right? Okay, physical state of the body, टेस्टोस्टेरोनको कुरा गरेको छु मैले, right? There are lot of things, right? You don't need to go into that details, okay? Why it's more in male and why it's more in female, less in female भन्दाखेरि अभियसली the work power अथवा स्ट्रेन्थ अथवा work done by the males are more, होइन? अभियसली आरबिसी बढी हुनुपर्ने कारण के हो? आरबिसीको काम त अक्सिजन बढी लाने हो नि त, सिम्पली रिलेट गर्नुहोस् न, त्यति मात्रै कुरा हो के है। ओके, अब तपाईँले हेर्नुभयो भने इरेथ्रोब्लास्ट यो बनिँदाखेरि चाहिँ पहिला आरबिसी बनिँदैन बेटा, बुझ्नुहोस् है, यो इरेथ्रोब्लास्ट भन्ने सेलबाट बनिन्छ। यो erythroblast cell is a precursor cell. तपाईँले त्यहाँ वर्ड हेर्नुभयो भने प्रिकर्सर भनेको छ, प्रिकर्सर भनेको चाहिँ यसले बनाउँछ भनेको, राइट? यो पर्टिकुलर इरेथ्रोब्लास्टमा तपाईँले न्युक्लियस पाउनुहुन्छ, गोल्जी पाउनुहुन्छ, इन्डोप्लाज्मिक रेटिकुलम पाउनुहुन्छ, ER, lot of things are there है बेटा, सबै कुरा हुन्छ। तर बिस्तारै बिस्तारै के हुन्छ त बेटा, यो रेटिकुलोसाइट्स बनिन्छ। रेटिकुलोसाइट्स भनेको के हो त भनेर यो सोधिसकेको छ। This is an immature के हो, आरबिसी हो है बेटा, बुझिराख्नुहोस् है, very very important from the examination point of view, immature RBC हो, राइट? अब यो रेटिकुलोसाइट्समा, रेटिकुलोसाइट्स is, अब चाहिँ के हुन्छ त, यसमा न्युक्लियसहरू चाहिँ हुन्छ, तर यो अब के हुन्छ, डिजेनेरेसन हुन थाल्छ है बेटा, बुझ्नुहोस् है। बिस्तारै बिस्तारै यो मेच्योर हुँदै जाँदैछ, मेच्योर हुने क्रममा यसको न्युक्लियस डिजेनेरेट हुन्छ, द्याट्स यो इन्युक्लिएटेड बनिन्छ, राइट? त्यति मात्रै नभएर गोल्जीदेखि लिएर माइटोकन्ड्रियादेखि लिएर सबै कुराहरू यसकोमा हुँदैन। That's why तपाईँलाई मैले भनेको थिएँ RBC respires anaerobically, do you remember, right? And finally यो के हुन्छ बेटा, इन्युक्लिएटेड भनेको न्युक्लियस हराइसकेपछि अरू के सेल अर्ग्यानिजम हराइसकेपछि यो इरेथ्रोसाइट्स बन्ने रहेछ, right? The precursor of the RBC is के रहेछ बेटा, इरेथ्रोब्लास्ट, राइट? ब्लास्ट सेल्स भनेर तपाईँले के हो, बटनीमा पनि पढ्नु भएको छ होला, राइट? यिनीहरूलाई प्रिकर्सर सेल्स भनेर भन्छौँ बेटा, बुझ्नुभयो यहाँसम्म? लास्टको स्टेप फेरि रिपिट गरिदिनुहोस् न। यो भनेको इरेथ्रोसाइट्सहरू चाहिँ आफै इरेथ्रोसाइट्स भएर बनिँदैनन् भनेको के, इरेथ्रोसाइट्स चाहिँ starts from the erythroblast cells. यो अर्को यो सेल हो, erythroblast cell is the cell that what, that forms the RBC. RBC को के भनेको थाहा छ? यो इरेथ्रोब्लास्ट भनेको तपाईँ र म जाइगोट बनेको भनेको जस्तो हो के। तपाईँ र म यतिकै बनेको होइन नि त, पहिला जाइगोट थियौँ नि त होइन, पहिला त स्पर्म र ओभा आएर मिसियो कि मिसेन? मिसियो नि त, भनेपछि जाइगोट भनेको जस्तै हो कि यो इरेथ्रोब्लास्ट सेल्स। यो इरेथ्रोब्लास्ट सेललाई चाहिँ प्रिकर्सर भनेर भन्छौँ। प्रिकर्सर भनेको यसले बनाउँछ भनेको के, आरबिसी बनाउनेलाई चाहिँ हामी के भन्दछौँ त, इरेथ्रोब्लास्ट भनेर भन्छौँ। यसमा सबै सेल अर्ग्यानिजमहरू हुन्छन् है बेटा, बुझिराख्नुहोस् है, राइट? सबै सेल अर्ग्यानिजमहरू हुन्छन्। सो यो बिस्तारै डेभलपमेन्ट हुँदै गएर अर्को सेल बनिन्छ, that is called as reticulocytes भनेर भन्छौँ, राइट? यो भनेको के अरे, IMMATURE, immature के हो यो, आरबिसी हो। यो बिस्तारै बिस्तारै मेच्योरिटीपट्टि जान्छ, समय बित्दै जाँदा यो मेच्युरिटीपट्टि जान्छ र जाने क्रममा चाहिँ के हुन्छ, यसका nucleus, endoplasmic reticulum, mitochondria, Golgi bodies, why mountain people have red cheek on को बारेमा क्लियर गरिदिनुहोस् न। यस, तपाईँकोमा के हुन्छ भन्दाखेरि चाहिँ the number of the यस्तो हुन्छ नि त बेटा, तपाईँ माथि जानुभयो भने के हुन्छ, जति एलिभेसनमा चढ्नुहुन्छ त्यति एलिभेसनमा चढिसकेपछि के हुन्छ, अक्सिजनको पार्सियल प्रेसर कम्ती हुन्छ नि त, बुझ्नु भएन? भनेपछि यिनीहरूलाई त के हो त, बडीलाई त बढी एनर्जी चाहिन्छ, बढी एनर्जी भनेको त अक्सिजन पनि हो नि त। भनेपछि यो धेरै अक्सिजन लिनको लागि चाहिँ यिनीहरूकोमा चाहिँ के हुन्छ बेटा, मोर हेमोग्लोबिन हुन्छ कि, भनेको मोर आरबिसी हुन्छ कि, बुझ्नुभयो? तपाईँ पहाडी इलाकामा गएर बस्नुभयो भने तपाईँको पनि त्यही नै हो, बिस्तारै बिस्तारै यो के हुन्छ त बेटा, बिस्तारै बिस्तारै चेन्ज हुँदै जान्छ, तपाईँको आरबिसीको काउन्ट बढ्न थाल्छ, बुझ्नुभयो? राइट, बुझ्नुभयो? दिपक मगर बुझ्नुभयो? बुझ्नुभएको भएन? प्रेसर अफ अक्सिजन कम्ती हुन्छ कि, त्यसलाई त्यो प्रेसर त्यो कम्तीबाट पनि लिनको लागि त के भयो, तपाईँको आरबिसी बढी भयो भने त बढी तान्ने भयो नि त, बढी ट्राभल गर्न सक्ने भयो नि त बेटा, बुझ्नुभयो? बुझ्नुभयो? ओके ओके भनिसक्नुभयो। यो चाहिँ immature, this is very important from the examination point of view, immature RBC हो यो। अन्तिममा यो के हुन्छ, समय बित्दै जाँदाखेरि यो मेच्योर हुन्छ र मेच्योर भइसकेपछि के हुन्छ, इरेथ्रोसाइट्स हुन्छ। इरेथ्रोसाइट्समा चाहिँ तपाईँले कुनै पनि सेल अर्ग्यानेलिजहरू पाउनु हुँदैन। Now डब्लुबिसीको कुरा गर्दै थियौँ, ग्रानुलोसाइट्स भयो, अग्रानुलोसाइट्स, ग्रानुलोसाइट्स, न्युट्रोफिल्स, इओसिनोफिल्स, बेसोफिल्स छ। ग्रानुलोसाइट्समा लिम्फोसाइट्स र मोनोसाइट्स छ। These are actually the what they form the antibodies भनिसकेको छु म। प्रोटेक्टिभ काम गर्छन्, अरूले यो सिक्रेटरी काम गर्छन्। अघि कसले हिस्टामिन केले सिक्रेसन गर्छ भन्दै हुनुहुन्थ्यो, म तपाईँलाई भन्छु अहिले हिस्टामिन केले सिक्रेसन गर्छ भनेर। ओके, now डब्लुबिसीमा आएँ म। White blood cells or leucocytes भनेर भन्छौँ, राइट? ओके, डब्लुबिसीको फर्मेसनलाई ल्युकोपोएसिस भन्ने, पोएसिस भनेको फर्मेसन, बुझ्नुहोस् है, बेसिक वर्ड्सहरू हो कि यिनीहरू, यो खास ठुलो कुरा छैन यहाँ। ओके, अब एबनर्मलिटिज इन the डब्लुबिसिज, डब्लुबिसिजमा एबनर्मलिटिजहरू हुनसक्छ नि त, नम्बर बढ्छ होला, नम्बर घट्छ होला, राइट? बढ्यो भने के भन्ने, घट्यो भने के भन्ने, राइट? सो ल्युकोसाइटोसिस भनेको के हो, यदि डब्लुबिसीको नम्बर बढ्यो भने, राइट, ल्युकोसाइटोसिस भनेर भन्छौँ। भनेको इरेथ्रोसाइटोसिस भन्यो भने के भन्नुपर्ने रहेछ, आरबिसीको नम्बर बढ्नु हो रहेछ। अघि भर्खर मलाई दिपकले सोध्नु भएको थियो जस्तो लाग्छ, पहाडमा बस्ने मान्छेहरू, हाई माउन्टेन हाई अल्टिच्युडमा बस्ने मान्छेहरूको के आरबिसीको काउन्ट बढी हुन्छ नि त। सो ल्युकोसाइटोसिस तपाईँले कहाँ पाउनुहुने रहेछ, माउन्टेनस रिजनमा पाउनुहुने रहेछ, हाई अल्टिच्युडमा पाउनुहुने रहेछ बेटा, बुझ्नुभएको भएन? यदि घट्यो भने पिनिया, राइट, ल्युकोपिनिया, ल्युको भनेको डब्लुबिसी हो कि होइन, पिनिया भनेको लेस, कम्ती भयो भने के भन्छौँ, ल्युकोपिनिया भनेर भन्छौँ। Now ल्युकोसाइटोसिस जुन चाहिँ कुरा गरिएको छ, नम्बर चाहिँ तपाईँले 6000देखि 8000 भनेर भन्छौँ, राइट, अथवा 4000देखि 8000 भन्दा नि भयो, राइट? कुनै कुनै किताबमा 6000देखि के गरेको हुन्छ, 10,000 पनि भनिएको हुन्छ। यो जतिसुकै लेखेको छ बेटा, बुझ्नुहोस् है, 4000 मिनिमम बुझ्नुहोस् तपाईँहरूले, राइट? इन एन एभरेज दिनुहुन्छ भने 5000देखि 9000 भन्नुहोस्, राइट? जे गरे पनि भयो कि। एउटा कुरा बुझ्नुहोस् है, डब्लुबिसीको अमाउन्ट भेरिएबल हुन्छ, किनभने यो चाहिँ जति बेला तपाईँको बडी इन्फेक्टेड हुन्छ नि, जस्तो मेरोमा अहिले भर्खर तपाईँले टोटल ल्युकोसाइट काउन्ट गर्नुभयो भने, टिएलसी गर्नुभयो भने, राइट, बुझ्नुभयो नि, डिफ्रेन्सियल काउन्ट होइन, टिएलसी गर्नुभयो भने total number of the WBCs बढी छ। I am very sure. किन? Because I am not having very good state of my health. मलाई सर्दी लागिरहेछ, अस्तिदेखि तपाईँले सुन्नुभएको छ, यहाँ अघि त कसले भन्दै हुनुहुन्थ्यो तातो पानी खानुहोस् है सर भनेर भनिरहनु भएको थियो, बुझ्नुभयो नि? Thank you for your what is it call concern, thank you so much, right? So that is it. भनेको तपाईँको बडीको state if it is diseased, the number increases because these are the soldiers of our body, right? Okay, बुझ्नुभएको भएन? ल्युकोसाइटोसिस भनेको बढ्नु हो क्या छोराछोरी। तपाईँलाई मैले काले काली यहाँ त उयो बनाइदिएको छु त हो, एरोहरू बनाइदिएको छु त हो, उकालो गएको भनेको बढ्नु हो, साइटोसिस भनेको बढ्नु हो, बुझ्नुभयो? बुझ्नुभयो? ल्युकोपिनिया भनेको के रहेछ, घट्नु हो। तर एक्सेसिभली घट्यो भने let us से तपाईँले 5000 मान्नु भएको छ, योभन्दा पनि घट्यो भने 4000 भयो, 3000 भयो भने it's called leukaemia भनेर भन्छौँ। This is blood cancer, right? अब हामी कहाँ जाँदैछौँ त भन्दाखेरि formed at the yellow bone marrow, मैले अघि तपाईँलाई भनिसकेको छु यिनीहरूको फर्मेसन कहाँ हुन्छ त? येल्लो बोन म्यारोमा हुन्छ। ओके, राइट। अर्को चाहिँ के हो? ग्रानुलोसाइट्स हुन्छ यिनीहरूकोमा, ग्रानुलेटेड डब्लुबिसी हुन्छ, राइट। यसको क्याटेगोरी चाहिँ तिनवटा हुन्छ। बेसोफिल्स तपाईँले हेर्नुहोस् है यहाँ, राइट, बेसोफिल्स तपाईँले पाउनुहुन्छ यहाँ। एस सेपेड के छ? एस सेपेड न्युक्लियस छ। न्युक्लियस कस्तो लोब्ड हुन्छ भनेर है, S lobed, S shaped, okay, right. अर्को के छ बेटा? Neutrophils is multinucleated, right. Neutrophils तपाईँले हेर्नुभयो भने कहाँ छ है? हेर्नुहोस् है, एउटा लोब, अर्को लोब, अर्को लोब छ कि छैन? मल्टिलोब्ड अर मल्टिन्युक्लिएटेड भन्दा हुन्छ। अर्को चाहिँ इओसिनोफिल्स भनेको चाहिँ बाइलोब्ड, डम्बल जस्तो हुन्छ, हेर्नुहोस् त यहाँ, राइट। डम्बल थाहा छ तपाईँले, उठाउने गर्नुहुन्छ नि, right. So that is something about it बेटा, ठिक छ। अब अर्कोमा हाम्रो के छ? अग्रानुलोसाइट्स छ। अग्रानुलोसाइट्समा ग्रानुल्सहरू एब्सेन्ट हुन्छन्, राइट। अब यसमा चाहिँ तपाईँले के पाउनुहुन्छ त? मोनोसाइट्स सबभन्दा ठुलो, र के पाउनुहुन्छ त बेटा? लिम्फोसाइट्स पाउनुहुन्छ। यी दुईटाले के गर्छन् त बेटा? एन्टिबडिजको फर्मेसन गर्छन्। के गर्छन् अरे? एन्टिबडिजको फर्मेसन गर्छन्, राइट। अब यो एन्टिबडिज र एन्टिजेनको कुरा म तपाईँलाई कहाँ गर्छु त? ब्लड केमा? ब्लड ट्रान्सफ्युजनमा गर्छु, राइट। कम्प्याटेबिलिटी, ब्लड कम्प्याटेबिलिटीको, आरएस कम्प्याटेबिलिटीको कुरा गर्नुपर्छ, ब्लड ट्रान्सफ्युजनको कुरा गर्नुपर्छ, हामी त्यति बेला कुरा गर्नुला, ठिक छ। A high white blood cells count, WBC, is known as leukocytosis. त्यो त मैले भनिसकेको छु। Can indicates various conditions including infection, inflammation, autoimmune, मैले भनिसकेको छु, and leukemia increase हो रहेछ। In case of leukemia, WBC count typically results from the overproduction of the abnormal white cells in the bone marrow. Abnormal white cells रहेछ। This can lead to the symptoms such as fatigue, fever, frequent infection, easy, what is it called, bruising or bleeding, and enlarged lymph nodes. Okay. So यहाँबाट हामी कहाँ कहाँ पुग्यौँ त कन्क्लुजनमा भन्दाखेरि नम्बर बढ्नु चाहिँ के छ? ल्युकोसाइटोसिसै हो रहेछ, ठिक छ बेटा, ल्युकोसाइटोसिसै हो। तर एबनर्मल सेल्सहरू भयो भने चाहिँ increment in the abnormal WBC रहेछ है, राइट। इन्क्रिमेन्टै हो रहेछ, हामी इन्क्रिमेन्टमा जानुपर्छ, right. So this is it, बुझ्नु भएन? सो यसले चाहिँ एन्टिबडिज बनाउँछ भनेको, राइट। अग्रानुलोसाइट्सले चाहिँ एन्टिबडिज बनाउँछ भनेको है। भिडियो पज भइसकेको थियो sir, no worries, no worries, तपाईँले यो भिडियो फेरि पाउनुहुन्छ है बेटा, ठिक छ। भिडियो पाउनुहुन्छ रेकर्डेड भर्जनमा। सो म फेरि रिपिट गर्दिनँ ल, किनभने टाइम सिद्धियो, अर्को मान्छे आउनुहुन्छ कि फेरि है, यो सिद्धिएन भने गाह्रो हुन्छ नि त। हुन्छ बेटा, हुन्छ अन्जु, हुन्छ। ओके, ल्युकोपेनिया भनेको कम्ती हुनु हो, ल्युकेमिया भनेको ब्लड क्यान्सर हो, यति मात्रै बुझ न भएको, blood cancer, right. Increase in the deform WBCs हो रहेछ कि, राइट। ओके, बुझ्नु भएन? Okay, increase in the deformed university WBC भनेको के हो? नचाहिने डब्लुबिसीहरू बढी बढ्यो भने क्यान्सर हुने रहेछ भनेर बुझिदिनुहोस्, यति मात्रै बुझ्दाखेरि हुन्छ है त। राइट, ओके, अब हामी ग्रानुलोसाइट्समा जान्छौँ। ग्रानुलोसाइट्समा इओसिनोफिल्स छ। अब यसलाई हामी एसिडोफिल्स पनि भन्छौँ। बाइलोब न्युक्लियस थियो, तपाईँले हेरिसक्नु भएको छ। क्यारी एलर्जिक, हो this is important. के गर्छ इओसिनोफिल्स? एसिडिक रहेछ नि, A for acidic, A for allergic reactions गराउँछ, बुझ्नुभयो? राइट, इन the blood, बुझ्नुभएको भएन? Stain by the acidic dye, यसलाई एसिडोफिल्स अथवा इओसिनोफिल्स भनेको चाहिँ एसिडिक डाई, डाइज भनेको कलरिङ एजेन्ट हुन् ल बेटा, त्यो हाल्ने बित्तिकै यिनीहरूले कलर देखाउँछन् कि। जस्तो एसिडिक डाईको इक्जाम्पल तपाईँलाई यहाँ इओसिन दिएको छ, इओसिन तपाईँले इओसिनोफिल्समा हाल्ने बित्तिकै अथवा एसिडोफिल्समा हाल्ने बित्तिकै they give colour, maybe red colour दिन्छ होला, बुझ्नुभएको भएन? एसिडोफिल्सले, बुझ्नुभएको भएन? Right, that is very very important. अर्को चाहिँ बेसोफिल्स छ। बेसोफिल्सको कुरा गर्दाखेरि they are 2 to 3 lobe nucleus, okay, and are modified to form the mast cells, right. यो बेसोफिल्सले चाहिँ अब के गर्छ त? सेक्रेटरी काम गर्छ, राइट। अनि यिनीहरूले मास्ट सेल्सहरू पनि बनाउने रहेछ बेटा, बुझ्नुभएको भएन? राइट। यो जुन चाहिँ डब्लुबिसी छ नि बेटा, यसलाई चाहिँ हामी सोल्जर्स अफ our body भनेर भन्छौँ अथवा पुलिसम्यान पनि भन्छौँ, जसले हाम्रो बडीलाई के गर्छ? प्रोटेक्ट गर्ने काम गर्छ, right. This secrete histamine, somebody was talking about histamine, right. यसले इन्फ्लामेसन गराउँछ बडीमा, राइट। भनेको जहाँनिर चाहिँ एलर्जी अथवा यो डाइलेसन हुन्छ नि, यहाँ हेर्नुहोस् है, भासो डाइलेटर, यसले चाहिँ के गर्छ त? डाइलेट गराउने काम गर्छ ब्लड भेसल्सहरूलाई बेटा, बुझ्नुभयो नि? So that more blood can rush, more blood can rush भनेको के हो? More what defence system goes there भनेको है बेटा, बुझिराख्नुहोस्। अर्को चाहिँ हेपारिन, एन्टिकोएगुलेन्ट, हाम्रो बडीमा भएको ब्लडलाई कोएगुलेसन गर्न नदिने, र सेरोटोनिन भनेको चाहिँ भ्यासोकन्स्ट्रिक्टर अथवा यसले चाहिँ उल्टा काम गर्छ, राइट।
यसले चाहिँ हिस्टामिनको उल्टा काम गर्दो रहेछ, राइट? कन्स्ट्रिक्ट गराइदिन्छ ब्लड भेसल्सहरूलाई, भनेको यहाँ चाहिँ के हुन सक्दैन त? ब्लड फ्लो चाहिँ धेरै हुन सक्दैन। अथवा एन्टी इन्फ्लामेटरी इन्फ्लामेसन भनेको सुन्निनु हो क्या बेटा, सुन्निँदाखेरि ब्लड भेसल्सहरू सुन्निन्छ कि त्यहाँ चाहिँ के भयो त? मोर ब्लड आउने भयो नि त। मोर ब्लड आउने बित्तिकै के भयो? एट्याक बढी भयो क्या, बुझ्नुभयो नि? सेकेन्ड पोइन्ट फेरि भनिदिनु न, क्यारी एलर्जिक रियाक्सन्स भनेको छोरो एलर्जीसँग के तपाईँको बडीमा के हुन्छ? तपाईँको बडीमा केही चिज पस्यो भने चिलाउनु थाल्छ थाल्दैन? एलर्जी भनेको चिलाउनु हो कि, राइट? इओसिनोफिल्स अथवा एसिडोफिल्स एलर्जीसँग रियाक्सन गर्नु, एलर्जीसँग यसरी ए ए गर्नुहोस् न भनेको मात्रै हो क्या, अरू केही पनि होइन। बुझ्नुभयो सदीक्षा शर्मा? बुझ्नुभयो? Alright, stain by basic dyes. यसलाई बेसोफिल्स भनेको, यसलाई एसिडोफिल्स भनेको एसिडिक डाइजसँग के गर्दो रहेछ? स्टेन गर्दो रहेछ, राइट? यसले चाहिँ बेसिक डाइज लाइक मिथिलिन ब्लूसँग के गर्दो रहेछ त? यो एक्जाम्पल मात्रै हो है एउटा, राइट? यो मेरो टी सर्टको कलर ब्ल्याक छ नि, यसलाई डाई गरेको हो कि, यो ब्ल्याकै प्रडक्सन भएको होइन। तपाईँले लगाएको लुगाहरूको कलर पनि डाइजले गर्ने हो कि। Dyes are actually acidic dye हुन्छ, बेसिक डाई हुन्छ, न्युट्रल डाइजहरू हुन्छ कि, बुझ्नुभएको भएन, राइट? त्यतातिर हामी जाँदैनौँ है, राइट? तपाईँले यो डाइज भनेर केमिस्ट्रीमा पढिसक्नु भएको छ, राइट? नपढेको जस्तो नगर्नुहोस् है, पढेको कुरा सबै चिजलाई ल्याएर जोड्ने हो यहाँ, ठिक छ? ओके, र अर्को चाहिँ के छ? न्युट्रोफिल्स छ। न्युट्रोफिल्स मल्टिलोब न्युक्लियस, अघि नै मैले तपाईँलाई देखाइसकेको छु, मल्टिलोब थियो, राइट? मोस्ट अबन्डेन्ट ल्युकोसाइट्स, सबैभन्दा बढी भएको ल्युकोसाइट्सहरू चाहिँ के हो? न्युट्रोफिल्स हो है बेटा, बुझिराख्नुहोस् है। And also known as the policeman of blood, right? डब्लुबिसीलाई हामी सोल्जर भन्छौँ भने सबभन्दा बढी भएको हुनाले न्युट्रोफिललाई चाहिँ पुलिसम्यान पनि भनेर भन्दो रहेछौँ। Stain with the neutral dyes, neutral डाइजको नामहरू तपाईँ आफै हेर्नु होला, राइट? बुझ्नुभयो नि? सो न्युट्रल डाइजसँग चाहिँ यसले के गर्छ त? स्टेन गर्ने काम गर्दो रहेछ बेटा, बुझ्नुभयो नि? राइट? Okay fine. अब यो पछाडि म तपाईँलाई के गर्छु? क्यारी फ्यागोसाइटोसिस। फ्यागोसाइटोसिस भनेको बुझ्नुहुन्छ? एउटा कुनै नचिनेको चिज यसरी आयो भनेदेखि चाहिँ यसले के गर्छ त? यसलाई एनगल्फ गरिदिन्छ क्या बेटा यसरी, right? This is called as phagocytosis, phagocytosis भन्छौँ यसलाई है, राइट? एनगल्फमेन्ट भनेको चाहिँ के हो? फ्यागोसाइटोसिस हो बेटा, बुझ्नुभयो नि? अब अग्रानुलोसाइट्सको कुरा गर्नुहुन्छ भने हामीसँग मोनोसाइट्स छ, these are the largest, okay, largest of all the leukocytes, सबैभन्दा ठुलो ल्युकोसाइट्स हो। They have got kidney shape nucleus, अघि पनि तपाईँले हेर्नुभयो भने यिनीहरूको किडनी सेप न्युक्लियस थियो कि यसरी, बुझ्नुभएको भएन बेटा, right? And more cytoplasmic content पनि थियो यहाँ, right? If you compare it with what the के अर्को चाहिँ के छ हामीसँग? मोनोसाइट्स र के हो अर्को कुन चाहिँ साइट हो? न यता हेर्नुहोस्, यसले के गर्दैछ? 8 to 10% of the के total volume, right? 8 to 10% of the total भल्युमलाई के गर्छ यसले? के गर्ने रहेछ? They are also phagocytic, right? पहिला न्युट्रोफिल्स जान्छ है फ्यागोसाइटोसिस गर्नलाई, राइट? अघि हामीले फ्यागोसाइटोसिस भनेको हो कि न्युट्रोफिलमा हो कि होइन? यी क्यारिज फ्यागोसाइटोसिस, यो फर्स्ट म्यान हो कि फर्स्ट डिफेन्स साइन हो। तपाईँले हाम्रो कन्ट्रीको डिफेन्स सिस्टममा पनि हेर्नुभयो भने पहिला पुलिसलाई राखेको हुन्छ नि, that's why it's called the policeman भनेको कारण यो। डब्लुबिसीलाई चाहिँ हामीले सोल्जर्स अफ our body भनेर भन्छौँ, जसले डिफेन्समा हेल्प गर्छन्, राइट? सो पहिला चाहिँ के हुने रहेछ त? पहिला चाहिँ के गर्ने रहेछ त? न्युट्रोफिल्सहरू जाने रहेछन् फ्यागोसाइटोसिस गर्नलाई। सो अर्को चाहिँ मोनोसाइट्स, राइट? ओके, मोनोसाइट्सको चाहिँ किडनी सेपेट न्युक्लियस हुने रहेछ, right? Okay, they are the largest of all and they occupy the volume almost 8 to 10%. Total ल्युकोसाइट्सको भल्युममा 8 to 10% चाहिँ के हुने रहेछ त बेटा? मोनोसाइट्सले के गर्ने रहेछन्? अकुपाई गर्ने रहेछन्। They are phagocytose, okay? अब यसले पनि फ्यागोसाइटोस गर्यो। न्युट्रोफिल थियो पहिला, न्युट्रोफिल्स गयो एज the पुलिसम्यान, उसले सकेन, नसकेपछि के जाने रहेछ? मोनोसाइट्स जाने रहेछ। के जान्छ अरे बेटा? मोनोसाइट्स, राइट? मोनोसाइट्स गएर पनि सकेन भने चाहिँ के हुन्छ त बेटा? यसले म्याक्रोफ्याजेस बनाउँछ, राइट? यो म्याक्रोफ्याजले चाहिँ जस्तो पनि केलाई बेटा? एन्टिजेन्सहरूलाई के गर्छ त? मार्छ है बेटा, बुझिराख्नुहोस् है, right? So that is it, right? They form the macrophages. अर्को चाहिँ लिम्फोसाइट्स थियो। लिम्फोसाइट्सहरू चाहिँ टी लिम्फोसाइट्स र बी लिम्फोसाइट्स हुन्छन् बेटा, राइट? यसले के भनेको छ बेटा? यहाँ हेर्नुहोस् त, स्क्यान्टी साइटोप्लाजम। तपाईँको अघि हेर्नुभयो भने यिनीहरूको चाहिँ न्युक्लियसै ठुलो हुन्छ कि, अब यो आफैमा ठुलो होइन है, न्युक्लियसले आफ्नो एरिया अकुपाई गरेको हुनाले स्क्यान्टी के हुने रहेछ? साइटोप्लाजम हुने रहेछ। They have got very big nucleus if it is compare with the cytoplasm. साइटोप्लाजमसँग न्युक्लियसको comparison गर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै ठुलो हुन्छ। तपाईँको आउँदै जाँदै गरिरहेको छ बेटा, मैले बुझिरहेको छु, तपाईँको यो रेकर्डेड भिडियो आउँछ, सो don't worry है, I am so sorry for this. Now scanty cytoplasm, nucleus is large भनेको छ, राइट? Now smallest leucocytes हेर्नुहोस् है, लार्जेस्ट न्युक्लियस भनिसकेपछि तपाईँले त हाङ्गुजी भयो होला नि त, के भनेको यो सरले भनेर। यो सबैभन्दा सानो ल्युकोसाइट्स हो रहेछ, डब्लुबिसीको सबभन्दा सानो हो। तर यसलाई हेर्नुभयो भने if you compare the cytoplasm with the nucleus, nucleus almost covers the cell, right? That's why largest nucleus भनेको कारण यो हो, बुझ्नुभएको होइन? लार्जेस्ट त के छ? मोनोसाइट्स हो नि त, होइन? सो that is it बेटा, बुझ्नुभयो नि? सो यो चाहिँ के हो? यो चाहिँ दुई किसिमको हुन्छ, एउटा टी लिम्फोसाइट्स हुन्छ जसलाई हामी किलर सेल्स भनेर भन्छौँ, they kill, and B lymphocytes, right? अब यसलाई टी लिम्फोसाइट्स र बी लिम्फोसाइट्स किन भनेको sir? Might be a very good question है। तपाईँको क्वेसन एकदमै दामी छ, यदि सोध्नु भएको भए ठिक छ, तपाईँले सोध्नु भएन, ओके। टी लिम्फोसाइट्सले जहिले पनि सेल्सहरूलाई किल गर्दो रहेछ, that's why they call the killer cells. तर बी लिम्फोसाइट्सले चाहिँ they secretes antibodies, they help to increase or proliferate our immune system. Immune सिस्टमलाई चाहिँ के गर्छन् बेटा यिनीहरूले? के गर्छन्? अपग्रेड गर्ने गर्छन् है बेटा, बुझिराख्नुहोस् है। अब यो टी लिम्फोसाइट्स किन भनेको त भन्दाखेरि they are secreted in thymus. B lymphocytes चाहिँ बोन म्यारो हो, बोन। तपाईँले बुझ्नुभयो भने दामी छ क्या खास, तपाईँले बुझ्नुभयो भने biology is amazing, right? Right, यो बुझ्नुभयो बेटा? यसलाई यो लिम्फोसाइट्स चाहिँ टी लिम्फोसाइट्स र बी लिम्फोसाइट्स किन भनेको रहेछ भन्नुहोस् त? टी लिम्फोसाइट्स र बी लिम्फोसाइट्स किन भनेको? यदि यो लिम्फोसाइट्स चाहिँ थाइमसबाट सिक्रेसन भएको छ भने चाहिँ यसलाई हामी टी लिम्फोसाइट्स भनेर भन्दछौँ। They are also called as the killer cells, okay, right? अर्को चाहिँ बी लिम्फोसाइट्स भनेको बोन म्यारोबाट बन्यो भने चाहिँ बी लिम्फोसाइट्स भनेर भन्छौँ। They form what? The antibodies. तपाईँले यो एन्टिबडिज र एन्टिजेनको कन्सेप्ट म क्लियर गराउँछु, don't worry for that, okay? हामी नेक्स्ट क्लासमा त्यसको विषयमा कुरा गर्छौँ। So this is all about it. बुझ्नुभयो? डब्लुबिसी सिद्धियो? सिद्धियो कि सिद्धिएन? सिद्धियो बेटा? Okay sir, yes sir, okay, fine fine. अब हामी के जान्छौँ त? अब हाम्रोमा के छ? प्लेटलेट्स बाँकी छ नि त। Okay, so let us go to the platelets. Okay, lymphocytes contain two types of cell, मैले भनिसकेको छु, B cells, okay, right, right. Maturation of the B cells occurs in the bone marrow, right? Formation नै के हो? बी सेल्सहरू, T cells and B cells, SHELL भएछ, B cell, right? Okay, right. T cells in the what? Occurs in the thymus. मैले तपाईँलाई भनिसकेको छु, यसको विषयमा धेरै कुरा गर्दैनौँ। टोटल ल्युकोसाइट काउन्ट 6000देखि 8000 भनेको छ, राइट? ओके, काहीँ काहीँ चाहिँ के हुनसक्छ, यो 5000देखि 10,000 पनि लेखेको पाउनुहुन्छ। सो तपाईँले 5000लाई बेसिक मान्दाखेरि हुन्छ है, ठिक छ। तर मैले तपाईँलाई यो किन बेसिक मान्दाखेरि हुन्छ भनिरहेको छु भन्दाखेरि अघि नै तपाईँलाई भनिसकेको छु, the state of the हेल्थमा depend गर्छ यो, बुझ्नुभयो भएन? Right? Okay, so differential leukocyte count, यो टोटल ल्युकोसाइट काउन्ट भनेको तपाईँकोमा कति हुनुपर्छ भनेको, राइट? डिफ्रेन्सियल, यसलाई हामी टिएलसी भन्छौँ, के भन्छौँ अरे? टोटल ल्युकोसाइट काउन्ट भन्नु, राइट? यसको भ्याल्यु 6 to 8,000 भन्नुहोस्, 6 to 10,000 पनि लेखेको पाउनुहुन्छ, डिपेन्ड्स, मैले भनिसकेको छु तपाईँलाई। तपाईँको बिमारी जाति हुँदै भएन भने चाहिँ यो टिएलसी लिएर आउनुहोस् त, टोटल ल्युकोसाइट काउन्ट भनेर भन्छन्। नम्बर अफ the cells बढेको छ भने now the doctor will come to know that you are having some problems with you, right? Then they will start with other what is it called, the procedures है। अब डिफरेन्सियल ल्युकोसाइट काउन्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अघि हाम्रोमा के थियो? अग्रानुलोसाइट्स थियो र ग्रानुलोसाइट्स थियो। ग्रानुलोसाइट्समा इओसिनोफिल्स, बेसोफिल्स, न्युट्रोफिल्सको कुरा गऱ्यौँ। अग्रानुलोसाइट्समा के थियो बेटा? अग्रानुलोसाइट्समा मोनोसाइट्स र लिम्फोसाइट्स थियो, पाँचवटा थियो नि त। भनेपछि यहाँ तपाईँलाई मैले के गरेको छु, डिक्रिजिङ अर्डरमा यिनीहरूको के गरेको छु त, भोल्युम रेसियो दिएको छु। प्लिज यो बुझ्नु होला है, राइट? तपाईँलाई कतिको इम्पोर्टेन्ट हुन्छ मलाई थाहा छैन, तर सबभन्दा बढी न्युट्रोफिल्स रहेछन्, अघि मैले भनेको थिएँ नि, that's why they call the policeman, होइन? त्यो पछाडि के रहेछ बेटा? लिम्फोसाइट्स रहेछ, right? 10 to 20%, right? Neutrophils first सेक्सनमा जान्छन्, त्यसले गर्दा सबभन्दा बढी हुँदो रहेछन्। त्यो पछाडि लिम्फोसाइट्स, यिनीहरूले के बनाउँछ? एन्टिबडिज बनाउने हो कि होइन? एन्टिबडिज बनाउने भएको हुनाले they occupy the second position, okay? त्यो पछाडि सबभन्दा ठुलो मोनोसाइट्सहरू थिए, 6 to 8% भयो। त्यो पछाडि के छ बेटा? एसिडोफिल्स रहेछ। एसिडोफिल्सको अर्को नाम के हो? इओसिनोफिल पनि हो, इओसिनोफिल्स, राइट? त्यो पछाडि बेसोफिल छ, 0.01% मात्रै रहेछ बेटा। बुझ्नुभयो? बुझ्नुभएको भएन? बुझ्नुभएको भएन? यस, डन डन डन, बुझ्यो? यो पनि याद गर्नु होला है, यो इम्पोर्टेन्ट छ। सबभन्दा बढी न्युट्रोफिल्स, त्यो पछाडि monocytes, okay, सरी, त्यो पछाडि लिम्फोसाइट्स, त्यो पछाडि चाहिँ मोनोसाइट्स, थर्डमा मोनोसाइट्स, त्यो पछाडि चाहिँ acidophils or the eosinophils, then the basophils. Basophils सबभन्दा कम्ती, त्योभन्दा कम्ती, त्योभन्दा अलिकति बढी एसिडोफिल्स और the eosinophils, त्योभन्दा बढी मोनोसाइट्स, त्यो पछाडिभन्दा बढी लिम्फोसाइट्स, अनि त्योभन्दा सबैभन्दा बढी चाहिँ के हुँदो रहेछ? न्युट्रोफिल्स हुने रहेछ बेटा। बुझ्नुभयो? Okay, let us come to the platelets of the thrombocytes. Okay, थ्रोम्बोसाइट्सलाई त हामी के भन्छौँ? They help in the process of blood clotting, right? Blood क्लटिङमा help गर्छ यसले। यसको काउन्ट हेर्नुभयो भने 1.5 to 3.5 lakhs per cubic millimeter रहेछ, राइट? एक एमएममा चाहिँ यतिवटा सेल्स हुनुपर्ने छ। So you could just imagine कति सानो हुन्छ होला यो सेल्सहरू, होइन? थ्रोम्बोसाइटोपोएसिस भनेको के हो? पोएसिस भनेको के हो? Formation, right? यो कहाँ हुन्छ? रेड बोन म्यारोमा हुन्छ। रेड बोन म्यारोमा अरू के को पनि फर्मेसन हुन्छ? आरबिसीको पनि फर्मेसन हुन्छ। के को फर्मेसन हुन्छ अरे? आरबिसीको पनि फर्मेसन हुन्छ। They are not, the platelets are not actually the cells, होइन? So they are derived from megakaryocytes. This is again important for you all people, right? Okay, and megakaryocytes are the precursor cells भन्दाखेरि पनि भयो बेटा। They are derived from, यहाँबाट आउँछ भनेको के, यहाँबाट बनिन्छ भनेको है मेगाक्यारियोसाइट्स। यो megakaryocytes are not the, they are the cell fragments, okay? Fragments भनेको बुझ्नुहुन्छ, सानो सानो टुक्राहरू के। They are very sticky in nature, right? अब हाम्रो सिलेबसमा क्लटिङ अफ the blood त छैन, राइट? हामीले चाहिँ मास्टर्स डिग्रीमा पढ्नु पर्थ्यो, राइट? यो स्टिकी नेचरले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूले चाहिँ के गर्छन् त बेटा, यहाँ चाहिँ के हुन्छ, क्लटिङ, क्लट गराउँछन् क्या, ब्लडलाई क्लट गराउँछन्। सो they sale fragments सानो सानो हुन्छ कि, irregular shaped, right? Irregular shaped सेल्सहरू हुन्छ बेटा यो, बुझ्नुभएको भएन, राइट? कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, बुझ्नुभयो, राइट? कोही चाहिँ स्क्वायर टाइपको, बुझ्नुभयो नि? इरेगुलर फ्रेगमेन्ट्सहरू हुन्छन्, right? Enucleated, they don't have the nucleus, they are irregular in shape है बेटा, बुझ्नुहोस् है। यिनीहरूको एउटै प्याटर्न हुँदैन, बुझ्नुभएको भएन, right? Number falls, if the number falls, fall भयो भने पिनिया भन्ने हो। के भन्ने हो? पिनिया भन्ने हो। पिनिया के को? थ्रोम्बोसाइटोपिनिया, क्यापिटल टी लेखेको भए पनि हुन्थ्यो होला। थ्रोम्बोसाइट्स हो नि त यो, होइन? Thrombocytopenia, right? Decrease in the number of के रहेछ बेटा, number of the platelets of the thrombocytes भनेर भन्नु सक्नुहुन्छ। यो स्पेसली तपाईँ र हामी धेरै यो रोगबाट चाहिँ नि के भयौँ, अट्याक भयो हामीलाई धेरै, right? So that is it. So dengue तपाईँलाई नै भएको भएन, मलाई पनि भएको थियो। जहाँनिर चाहिँ डेङ्गु चाल पाउने नै प्लेटलेट्स कम्ती हुने हो, बुझ्नुभयो नि? नम्बर इन्क्रिज भयो भने के हो? साइटोसिस भन्ने हो। तर के को साइटोसिस? थ्रोम्बोसाइटोसिस। के भन्ने अरे? थ्रोम्बोसाइटोसिस, राइट? डब्लु के अरे प्लेटलेट्सको नम्बर बढ्ने प्रक्रियालाई चाहिँ हामी के भन्दछौँ? थ्रोम्बोसाइटोसिस भनेर भन्छौँ बेटा, बुझ्नुभयो नि? Decreasing order of the formed elements. मलाई भन्नुहोस्, यो फर्मड एलिमेन्ट्स भनेको के हो? फर्मड एलिमेन्ट्स भनेको के हो? फर्मड एलिमेन्ट्स भनेको के हो? Blood cells, right? Okay, corpuscles, yes, okay, corpuscles, okay. तपाईँले यहाँ लेख्नु भने सानो आइरहेको छ, म त्यहाँ पढ्न सक्छु, तर मैले यहाँ पढाइरहेको बेला मैले त्यहाँ नलेख्न पनि सक्छु। सो यसको डिक्रिजिङ अर्डर हेर्नुभयो भने सबभन्दा बढी के हुनुपर्छ? आरबिसी हुनुपर्छ। कति थियो? 5 to 5.5 million, right, per cubic millimeter. Platelets कति थियो? प्लेटलेट्स कति छ हेर्नुहोस् त, 1.5 to 3.5 के lakh per cubic millimeter. WBC कति थियो? 5,000 to 10,000 भनौँ, राइट? अथवा 6,000 to 8,000 भने नि भयो, राइट? डिपेन्ड्स भनेको छु। सो 6,000 नै भनौँ न, मैले तिमीलाई 6,000 लेखाएको छु, सो 8,000 नै लेखाएको छु, होइन, पर क्युबिक मिलिमिटर रहेछ। बुझ्नुभयो? तपाईँले यो डिक्रिजिङ अर्डर पनि सोध्नु सक्छ है, इन्क्रिजिङ अर्डर पनि सोध्नु सक्छ, राइट? इन्क्रिजिङ अर्डरमा के गर्ने? डब्लुबिसी सबभन्दा कम्ती, त्यो पछाडि प्लेटलेट्स, अनि के अनि के अनि के अनि आरबिसी। ठिक छ, बुझ्नुभयो? फाइन। अब हामी नेक्स्टमा जान्छौँ। यो इरेज गरौँ स्लाइडलाई, हार्टमा जान्छौँ। See what it's been doing. This is a pumping organ, okay? It constantly pumps the blood, right? Okay, तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट ब्लड आउँछ, तल जान्छ, राइट? यो फेरि माथि जान्छ, बुझ्नुभयो नि? भनेको यहाँबाट के हुने भयो? अक्सिजनेसनको लागि जाने भयो। अक्सिजनेसन भइसकेपछि यहाँबाट आउँछ, त्यहाँबाट अरिकलबाट भेन्ट्रिकल। हेर्नुहोस्, यी बाइकस्पिड भाल्भ, ट्राइकस्पिड भाल्भ यहाँ तिनवटा देखिँदैछ, हेर्नुहोस् प्लिज है, प्लिज है, अमेजिङ छ है। I just love this particular structure के, एक्चुली मलाई एकदमै मनपर्छ यो स्ट्रक्चर, राइट? तपाईँले हेर्न सक्नुहुन्छ इम्प्योर ब्लड राइट साइडमा आउँछ, यो राइट साइड हो, यो लेफ्ट साइड हो। किन सर? तपाईँको हार्ट के हो? यो हो नि त, होइन? राइट, बुझ्नुभयो नि? It is भेन्ट्रलमा, भेन्ट्रल साइडमा छ कि छैन? राइट? भनेपछि यसलाई यसरी घुमाउँदाखेरि के हुन्छ? लेफ्ट त कता गयो? उता गयो नि त, बुझ्नुभएको भएन? राइट, ओके, बुझ्नुभयो? सो यस्तो भएको भएन, तपाईँको बडी त यस्तो छ नि त, हो, राइट? यसरी गरेको र होइन नि त, यसरी गरेको। हार्ट त कहाँ थियो? यहाँ लेफ्टमा थियो नि, होइन? राइट, त्यही भन्न खोजेको यो है, बुझ्नुहोस् है, राइट? सो उल्टा हुन्छ कि यहाँबाट हेर्दाखेरि यो राइट हुनुपर्ने लेफ्ट हुन्छ कि, यताबाट निकालेर यसरी तानेको हो कि, त्यसरी बुझ्दाखेरि पनि भयो। सो यसले के गर्दैछ? इम्प्योर ब्लड लिएर आउँदैछ डिफ्रेन्ट पार्ट्स अफ the बडीबाट, okay, right? अथवा एट्रियामा आउँदैछ भने नि भयो। यहाँबाट चाहिँ different parts of the body कहाँ जाँदैछ? लङ्समा जाँदैछ, राइट? ओके, अनि अरू के छ? प्युरिफाइड ब्लड चाहिँ कहाँ आउँदैछ? लेफ्टमा। मैले तपाईँलाई यहाँ देखाउनु खोजेको कुरा राइट साइडमा एउटा, दुईटा, तिनवटा के छ? भाल्भ छ। यसलाई हामी ट्राइकस्पिड भाल्भ भनेर भन्छौँ। Tricuspid valve is in present in the right side. लेफ्टमा हेर्नुहोस् त, एउटा, दुईटा, दुईटा मात्रै छ कि छैन? Bicuspid valve. Make your concept very clear regarding यहाँबाट चाहिँ के गर्नुहोस्, बाइकस्पिड र ट्राइकस्पिड भाल्भ है, यतिको राम्रो कहीँ पनि देखिँदैन, राइट? त्यसले गर्दा please be very very careful है, बुझ्नुभयो? It kips on के, यहाँ हेर्नुहोस् है, अर्को यहाँ पनि भाल्भ छ, यहाँ हेर्नुहोस् है, यसलाई हामी सेमिलुनर भाल्भ भनेर भन्छौँ। यी तिनवटा फ्ल्याप लाइक स्ट्रक्चर हुन्छ यहाँ, बुझ्नुभयो? बुझ्नुभयो भएन? We will talk about the different valves there, right? तर तपाईँलाई यसमा चाहिँ सबैभन्दा क्लियरली देखिने भएको हुनाले, राइट, मैले तपाईँलाई यो भने। Okay, fine, let us start. Hollow muscular organ. It's a hollow muscular organ. This is a pumping organ है बेटा। It keeps on pumping, okay, the blood throughout the life, right? The day stops pumping the blood, you're gone है बेटा, बुझिराख्नुहोस्, okay? Now it is mesodermal in origin. अघि नै मैले circulatory system is mesodermal in origin भनिसकेको छु, राइट? ओके, now यसको वेट हेर्नुहुन्छ भने it weighs 250 gram or 250 grams, right, in females and 300 grams in males. Okay, अब यहाँ धेरै जहिले पनि केटाहरूकोमा किन बढी आएको भन्नुहुन्छ होला, यहाँ केटीहरू पनि हुनुहुन्छ होला, र that is how the body is made up of है बेटा, बुझिराख्नुहोस् है, राइट? बुझ्नुभएको भएन? राइट? ओके, अर्को चाहिँ measures 12 centimeter to long and 9 centimeter broad. Okay, र यो के छ? यो चाहिँ 12 सेन्टिमिटर लङ छ, यो चाहिँ 9 सेन्टिमिटर ब्रड रहेछ बेटा, बुझ्नुहोस् है, right? Okay, so enclose in the thoracic cage. तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ लेफ्ट लङ छ, यहाँ कार्डियाक नच थियो, थाहा छ तपाईँलाई, राइट? यतापट्टि चाहिँ के छ? राइट लङ थियो। तपाईँले यहाँ के पाउनु भएको थियो? के थियो? रिब्स थियो थिएन? अगाडिपट्टि के थियो? स्टर्नम थियो कि थिएन? राइट? तलपट्टि के थियो? डायफ्राम थियो कि थिएन? यो चाहिँ इन्क्लोज इन the के रहेछ? केमा रहेछ? रिब केजमा रहेछ, अथवा थोरासिक केजमा भनेर भन्छौँ, ठिक छ बेटा? थोरासिक केजमा रहेछ। नेक्स्टमा के छ? It's a double layer pericardium. Double layer pericardium छ भनेको एउटा पेरिकार्डियम, दुईटा पेरिकार्डियम। यो बाहिरकोलाई के भन्छौँ? मैले लङ्स पढाउँदाखेरि के भनेको थिएँ? बाहिरकोलाई भिसरल भनेको थिएँ हो। बी फर के भनेको थिएँ? बाहिरकोलाई के हो? बाहिरको मान्छे पराई मान्छे हो भनेको किन? भनेपछि यो पराइटल पेरिकार्डियम, यो के हो? भिसरल पेरिकार्डियम। यो स्पेसलाई के भन्छौँ? पेरिकार्डियल क्याभिटी भनेर भन्छौँ। के भन्छौँ अरे? पेरिकार्डियल क्याभिटी भनेर भन्छौँ। Pericardial cavity is been filled with के हो? पेरिकार्डियल फ्लुइड, राइट? अब यो पेरिकार्डियल फ्लुइडको काम के हो भन्नुहोस् त, भन्नुहोस् पेरिकार्डियल फ्लुइडको काम के हो? पेरिकार्डियल फ्लुइडको काम चाहिँ के हो?
फर्स्टमा चाहिँ it reduces the frictional force, because यो त के हुँदैछ, बाहिरको फिक्स छ भने नि बाहिरको भित्रको त यसरी आएको आएको गर्दो रहेछ नि त, भनेपछि यहाँ फ्रिक्सन हुन्छ कि हुँदैन? फ्रिक्सनल फोर्स गर्ने हो, फ्रिक्सनल फोर्सलाई रिड्युस गर्ने हो, राइट? अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ सक एब्जर्बिङको पनि काम गर्छ बेटा यसले, बुझ्नुभएको भएन, right? So that is it. Mechanical इन्जुरिजबाट यसलाई हेल्प गर्ने रहेछ, right? So that is it. अब pericardial fluid secrete by the visceral pericardium, यो भित्र भएको पेरिकार्डियमले नै यो भिसरल फ्लुइडलाई के गर्ने हो, भिसरल फ्लुइड होइन, पेरिकार्डियल फ्लुइडलाई सिक्रेट गर्ने हो है बेटा, बुझ्नुहोस् है। पेरिकार्ड के भनेको थियौँ, पेरिटोनियम भनेको थियौँ, पराइटल र भिसरल पेरिटोनियम थियो। पेरिटोनियल फ्लुइड पनि केले, भिसरल पेरिटोनियमले के गरेको थियो त बेटा, के गरेको थियो, सिक्रेसन गरेको थियो। सो that is it बेटा, बुझ्नुभएको भएन? ओके।